लागि
मिलेन नि, हामी गरिब देश हो।
हो, त्यही उद्योगमा काम गर्नलाई ती।
अनि अनि दुई दुई साइडमा ठुला ठुला शक्तिशाली राष्ट्रहरू छन् होइन। अब त्यो हामीले पढ्दा चाहिँ पढेको नि, हामी दुई ढुङ्गाको तरुल हो। ठुला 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 राष्ट्रको मिचाइमा पर्छौँ बेला बेलामा। त्यो त स्वाभाविकै कुरा हो क्या, तर बिस्तारै सुधार भइरहेछ, बिस्तारै चेन्जेस भएको छ, बिस्तारै परिवर्तन भएका छन्। हुँदै नभएको, खत्तमै भएको, सकिएको होइन नि। एकदमै विश्वमै सुन्दर देश हो क्या हाम्रो।
होइन, यस्तो होइन, यस्तो म चुप लाएर सुतेरै बस्ने हो भने, उत्तान ठाडो खुट्टा लाएर बस्ने हो भने चाहिँ सुधार भएको देखिन्छ देशमा। हेर्नुहोस्, या तपाईँ कुनै सरकारी कर्मचारी हुनुहुन्छ भनेदेखि चाहिँ सुधार भएको देखिन्छ। तपाईँ यदि बिजनेस व्यापारमा भिज्नु भएको छ र तपाईँले त्यही अनुसारको ग्रोथ गर्नुभएको छ भने तपाईँलाई यो राज्यले चाहिँ हानेको छ, तपाईँलाई यो राज्यप्रति चाहिँ एकदम त्यो रिस राग चाहिँ छ भन्नुहोस्, डाइरेक्ट भनिदिन्छु म। चुप लाएर बस्नेलाई त खासै नहाल्ला नगर्ला, केही मतलब होइन। तर बात यहाँ गर्छु भनेलाई बात तपाईँहरूले परिस्थिति त बनाइदिनु पर्दैन राज्यले भन्नाले कसैले उद्योग
होइन, छलाङ मार्दाखेरि समस्याहरू आउँछन्, समाधान हुँदै जान्छ होइन।
यहाँ सुन्नुहोस्, कसैले उद्योग यहाँ सुन्नुहोस्,
केही व्यापारीले जनआन्दोलन हुँदाखेरि कति मान्छे घाइते भए, कति मान्छे मरे, तर अहिले गणतन्त्र आयो नि। राजतन्त्र फाल्दा पनि कति मान्छे मरे, कति दुःख पाए, तर प्रजातन्त्र आयो नि। त्यस्तै अहिले पनि विकासको चरणमा छ देश होइन। यो प्रसव पीडा हो कि यो बेलामा धेरै समस्याहरू हुन्छन्, धेरै दुःख पाउँछन्, आवाजहरू उठ्छन्, सुन्ने मान्छे पनि छन्, युवा पिँढी पनि छन्, युवा नेतृत्व पनि छन्, तिनीहरूले बुझेका छन्। अब बुढापाका नेतृत्वहरू बिस्तारै पाखा लाग्छन्। यो प्रसव पीडामा रहेको बेलामा धेरै मान्छेले दुःख पाउँछन्, समस्या पर्छ, अप्ठ्यारो हुन्छ। बिस्तारै त्यो नेतृत्वमा आउँछ कि त्यो व्यक्तिहरू, त्यो सोच भएका मान्छेहरू नेतृत्वमा आउँछन्, बिस्तारै समाधान पनि हुँदै जान्छ कि। र राम्रोका लागि नराम्रो भइरहेको अवस्था हो कि यो।
यस्तो के तपाईँहरू त अब कुन कुन आफ्नो ठाउँमा हुनुहुन्छ होला, त्यो मतलब छैन। तर म हेर्छु, म एउटा लेभलबाट हेर्छु, म लगभग बागमती प्रदेशको लगभग सबैजनासँग अलिकति यङ यङ भएको व्यक्तिहरूसँग म अलिकति टच नजिकबाट छु, राजनीतिक ढङ्गबाट, जुन सबै ढङ्गबाट म अलिकति नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ त्यो चाहे तपाईँ अहिले तपाईँहरूले भने जस्तो मान्छेहरू चाहेर विदेश गएका छैनन्, मतलब धेरैजनालाई यही देशमा केही गर्न रहर छ, यहीँ काम पायो भने मान्छे यहीँ काम गरिदिन्छन्, या यहीँ लगानी गर्न पायो भने या रिटर्नको बेसमा पायो भने मान्छे यहीँ लगानी गर्न तयार छन् कि। तर तपाईँले कुनै गऱ्यो भने त चिर्लिपछि दिइदिन्छ। यहाँ हेर्नुहोस्, यहाँ त्यो लगानीको तपाईँको सुरक्षै छैन, ग्यारेन्टी पनि छैन, यहाँ लगानी किन गर्ने, बरु हामी बाहिरै गर्छौँ भन्ने एउटा त्यो एक खाले युवाहरू अहिले नेपालमै भएका युवाहरू पनि बाहिरका लागि लगानीको लागि प्रेरित हुन थालिसकेका छन्। भन्दा मतलब यो स्थिति आउनु भनेको त राज्यको लागि घातक हो नि। यदि हामी लगानीको वातावरण बाहिरबाट नेपाल भित्राउने कि भित्रको लगानी पनि बाहिर जाने वातावरण बनाउने, तर त्यो त राज्य सञ्चालकहरूले त अलिकति ध्यान दिनु पर्यो नि भन्ने मात्र मेरो धारणा।
तपाईँले भनेको कुरा एकदमै ठिक हो। ध्यान दिनु पर्यो, ध्यान दिनुपर्छ, युवालाई प्रोत्साहित गर्नुपर्छ, उद्योग कल कारखाना खोलिनुपर्छ, तिनीहरूलाई सहुलियत दिनुपर्छ।
होइन, खोल्नु होइन, तपाईँको यस्तो तपाईँको एउटै तपाईँले सपोज एउटाले कसैले यहाँ सुन्नुहोस्, कसैले एउटा उद्योग कल कारखाना यहाँ खोल्यो भनेदेखि कसैले यहाँ उद्योग कल कारखाना खोलिदियो भनेदेखि त्यसको कम्पिटिटर अर्को भएर आइदिन्छ, यसरी आइदिन्छ, त्यो तपाईँले कम्पिटिसन गर्नै सक्नुहुन्न।
तर मैले भने नि, त्यो भन्दै गर्दा पनि त्यो प्रसव पीडाको बेला हो कि यो बेलामा यङ जेनेरेसनहरू नेतृत्वमा आएको छैन, यङ जेनेरेसनहरू आउँछ।
त्यो भन्नु मतलब यहाँ त सेवा पर्चेज र सेल्स मात्रै गर्नेलाई त ठिकै छ, त्यो पनि अलिकति सिस्टममा बसेन भने चिर्लिम हुन्छन्। यदि म उद्यमी बन्छु भनेर लागि जो पर्छ नि ती व्यक्ति भनेको त यो देशबाट सिद्धिने नै हुन्, सिद्धिन्छन् नै। हेर्नुहोस्, त्यो भएको कारणले अलिकति राज्य चाहिँ यो अलिकति उद्यमीहरूको लागि या उद्योगहरूको लागि चाहिँ अलिक जवाफदेही चाहिँ हुनुपर्छ मात्रै भन्नु खोजेको। हेर्नुहोस्,
ए, ठिक हो, ठिक हो। तपाईँ हुनुपर्छ भन्ने कुरा त एकदम जायज हो। हुँदै भएन, खत्तमै भयो भन्ने चाहिँ छैन, बिस्तारै इम्प्रुभ भइरहेछ हरेक कुराहरू। अब त्यही हो, सिक्नु पर्यो होइन। प्रविधिको समस्याहरू छ, पैसाको समस्या छ। हामी त गरिब देश, एकदमै गरिब देशको मान्छे हो नि। हेर्नु त अहिले कति फड्को मारेको छ, कति राम्रो भइरहेछ।
होइन, सुन्नुहोस्, तपाईँ भइरहेछ भने यो म त फिल्डमा छु, म आफै फिल्डमा खट्या भएर म आक्रोश पोखिरहेको छु। भन्दा मतलब तपाईँले बिजनेस 10-15 वर्ष अगाडिबाट बिजनेस गर्नुभयो भने त्यो अहिले यतिखेर त्यो पहिलादेखिको त्यो यो बेलादेखि बिजनेस गर्नुभयो भनेर तपाईँलाई भनौँ न ट्याक्स पनि यति चाहिँ गर्नुपर्छ भन्ने टाइपको वातावरण त यो सरकार भनौँ न सरकारी पक्ष या सरकारी कर्मचारीले त्यो वातावरण बनाउनु त हुँदैन नि। भन्नाले मतलब जसले यहाँ गइरहेको छ त्यहाँबाट थुत्न मिलेर त्यहाँबाट च्याप्न मिल्ने छ भने त्यहाँबाट मात्रै च्याप्ने, अरू नयाँ त आएकै छैनन् यहाँ कोही भनौँ, त्यो भइरहेकाहरूलाई पनि सिद्ध्याउनका लागि ती च्यापिन्छ, ती ठोकिन्छ, त्यो गरिनु हुँदैन, दायरा फराकिलो बनाइनु पर्छ भन्ने यदि नेपाल बनाउने हो भने भन्ने कुरो चाहिँ मेरो हो। हेर्नुहोस्, यदि होइन भनेदेखि त ठिक छ, चलिरहेको छ सिस्टममा भन्ने भने त त्यो कुरो त्यही रह्यो।
तपाईँको कुरा ठिक हो, तपाईँमा एउटा हुटुटी छ, त्यो हुनु स्वाभाविक हो। युवाहरूमा यो हुटुटी हुनु पनि पर्छ। देश बनाउनको लागि, देश बनेको हेर्नको लागि, हाम्रै पुस्ताले हेर्नको लागि होइन, त्यो हुटुटी, त्यो ज्वाला विस्फोट भएको हो क्या तपाईँको, त्यो स्वाभाविक कुरा हो। त्यो ज्वाला विस्फोट सबै युवामा हुनुपर्छ, त्यसले चाहिँ विकास निम्त्याउँछ। तर हामी पोजिटिभ हुनुपर्छ कि जे भइरहेछ हुटुटी सँगसँगै नेगेटिभ मात्रै हुनु भएन, पोजिटिभ हुँदै जानु पर्यो। मेरो भनाइ चाहिँ त्यति हो।
पोजिटिभ हुँदै जाँदा त्यो सुध्रिँदै जान्छ क्या बिस्तारै बिस्तारै।
यस्तै यस्तो हो कि मेन भनेर तपाईँहरूले म भन्छु भन त अहिलेका उद्योग भर्खरको अब यो के गोर्खाली टायर उद्योगहरू यिनीहरू सञ्चालन गर्ने भन्ने सरकारले हिजो बजेट मार्फत अलिअलि कुराहरू राखेका अरे। भन्न त पहिलाको उद्योगहरू त खाए भन्दा मतलब यहाँ प्राइभेट सेक्टरले पनि यहाँ उद्योगहरू सञ्चालन गरेका छन् भने तिनीहरूले कसरी ब्याङ्कको ब्याज 15-16% ब्याङ्कको ब्याज तिरेर होइन सबै थोकलाई म्यानेज गरेर अगाडि बढाइरहेको हुन्छ भन्दा त्यो सरकारले बुझ्दैन। हेर्नुहोस् डाइरेक्ट।
यो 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 सबै कुराको समाधान छ, हेर्नु, यो सबै कुरोको समाधान छ होइन। हामी एकदमै के गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ, कुरा गर्छौँ, तिक्तता पोख्छौँ होइन, एकदमै एग्रेसिभ हुन्छौँ। यो सबै चेन्ज गर्ने हात 5 वर्षमा जनताको हो के। 5 वर्षमा इलेक्सन गर्दाखेरि जनताले स्वविवेक प्रयोग नगरेर यो भएको छ। त्यहाँ राम्रा मान्छे उठेका हुन्छन् होइन, तर त्यो राम्रा मान्छेहरू पाखा लागेका हुन्छन्, जित्न सक्दैनन्। जब कसैले सूर्यमा भोट हाल्ने हो भने ऊ पुर्खौलीदेखि सूर्यमा भोट हालेको छ, कसैले रुखमा भोट हाल्ने हो भने उसले पुर्खौलीदेखि रुखमा भोट हालेको छ, हलोमा हाल्नेले हलोमा हालेको छ।
हो, मेरो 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 चिन्ताको विषय यही हो, मेरो चिन्ताको विषय हो।
हो, हामीले राम्रा व्यक्ति सिलेक्ट गरेनौँ।
सात पाँच वर्ष अगाडिको
हो, यो हामीले सोच परिवर्तन गरौँ, जनताले सोच परिवर्तन गरौँ कि राम्रो व्यक्तिलाई हामीले भोट हालौँ, छानेर पठाउँ, युवाहरू राम्रोहरू निष्कलङ्कितहरू 5 वर्षमा चेन्ज गरौँ। सधैँ रुखमा, सधैँ सूर्यमा, सधैँ हलोमा अथवा त्यही घन्टीमा भन्ने छैन। हेर्नु, त्यो पार्टीको कुरा छोडौँ कि राम्रा व्यक्ति, भिजन भएको व्यक्तिलाई हामीले सेलेक्ट गरौँ त।
होइन, यस्तो हो, यस्तो हो कि किरण सर जस्तो होइन, यस्तो हो, होइन होइन, यस्तो हो कि
राम्रा राम्रा शिक्षित भिजन बोकेका चाहिँ राम्रा युवा नेताहरूलाई चाहिँ अगाडि सार्नु, त्यसलाई चुन्ने व्यवस्था मिलाउन त्यो चाहिँ नि बाजे
त्यो त्यो त्यो
त्यो भयो भने परिवर्तन हुन्छ कि उसलाई पनि डर हुन्छ कि
बाजे हो हो।
त्यो सम्भव छैन, त्यो सम्भव छैन है।
मैले मैले राम्रो गरिनँ भने मलाई 5 वर्षमा सच्याउँछ।
एकछिन किरण सर, एकछिन है, किरण सरलाई मैले रोकेँ, यहाँ हाम्रो केशव सरलाई रोकेँ मैले। हाम्रो पहिलो कुरो भने पार्टी खराब होइन, सङ्गठन खराब होइन, यहाँ पहिलाको सङ्गठनकर्ताहरू खराब होइनन्। त्यो पछाडि उनीहरूले त विपक्षी त स्वभावमै जनताहरू पछाडि लाग्छन् होइन। त्यस्तै गर्दा एमालेमा अलिअलि अलिअलि घुरेर घुरेर मान्छेको मन पलाएको अवस्था थियो त्यतिखेर। त्यस पछाडि अहिले फेरि तपाईँहरू घन्टी आउने बित्तिकै चाहिँ उथल पुथल हुन्छ। अझ घन्टीमा त ज्ञानेन्द्र शाही र अझ राप्रपाको राजेन्द्र लेङ्देनहरूले यिनीहरूले चाह्यो भनेदेखि चाहिँ देश चाहिँ हुरुक्कै बालिदिन्छन् ल यी भनेर चाहिँ यस्तो हो भने जस्तो त्यो जनतालाई फिलिङ्स त्यस्तो थियो हेर्नुहोस्। र त्यसपछि घन्टी यी यो रासोपा अझ रवि लामिछानेहरूको पार्टी उनीहरू सङ्गठन नै बनेर आए भनेर उनीहरूले चाहिँ ल हुर्क्यो। त्यो कुनै पनि मानेमा हुँदैन। मतलब जसरी पहिला सङ्गठन बनेर आएका पुराना पार्टीहरू उनीहरू यस्ता ब्रान्ड हुन् जब तपाईँको नाइक, एडिडास, पुमाहरू जसरी ब्रान्ड बनेका छन् वर्ल्ड वाइड, विश्वव्यापी रूपमा ब्रान्ड बनेका ती कपडाहरू जस्तै यी पार्टी नेकपा एमाले, काङ्ग्रेस भनेका यी ब्रान्ड हुन् हेर्नुहोस् यो देशको। अब त्यो एडिडास, पुमा, नाइकले नयाँ प्रोडक्ट ल्यायो भनेदेखि चाहिँ त्यसमा जनताको झन् विश्वास हुन्छ, नयाँ प्रोडक्टलाई झन् मार्केटमा बिक्छ, ओहो भन्ने हुन्छ हेर्नुहोस्। त्यही एडिडास, नाइक, पुमाहरू त्योले भन्नु मतलब त्यही काङ्ग्रेस एमालेबाट नयाँ युवाहरू त्यहाँबाट आयो भनेदेखि भन्दा मतलब यी भनेको त अलि आएका रासोपा सासोपा टाइपका भनेका त त्यो नयाँ ब्रान्ड हुन् क्या। नयाँ ब्रान्डमा विश्वास हुँदैन कसैलाई, पुराना ब्रान्डले नयाँ ल्याएको नयाँ प्रोडक्टलाई विश्वास हुन्छ र गर्न पनि पर्छ।
पुराना ब्रान्डले ल्याएको नयाँ प्रोडक्ट भयो भनेदेखि एडिडास र नाइकको सामान किन्ने बित्तिकै चाहिँ मलाई राम्रो पनि हुन्छ, यसमा विश्वास छ भन्ने एउटा फिलिङ्स हुन्छ नि। त्यस्तै यी पार्टीहरूबाट आएका, पुराना पार्टीहरूबाट आएका त्यो ब्रान्डबाट आएका नयाँ प्रोडक्टहरू युवाहरूलाई अगाडि बढाउने हो भनेदेखि देश बन्न धेरै समय चाहिँ लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। तर यी अहिले आएका यो नयाँ ब्रान्डहरूले चाहिँ खासै देश विकास गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ
अनि तपाईँको कुरा ठिक छ, तपाईँको कुरा ठिक छ। पुरानै दलभित्र पनि हामीले के आस्था छोडेर राम्रो व्यक्तिलाई भोट हाल्छौँ त?
हो, त्यहाँभित्र कसरत गर्ने हो, त्यहाँभित्र सङ्घर्ष गर्ने हो भने त्यहाँ त एउटा एक किसिमको त्यो बेला
होइन, अधिवेशन हुन्छ त, पार्टीभित्र पनि अधिवेशन हुन्छ नि त। पार्टीभित्र अधिवेशनमा हामीले के योग्य व्यक्तिलाई छान्दै छान्दै वडा तहदेखि ल्याउँछौँ त?
अनि मैले देखाएको चाहिँ मेरो फिल्डमा चाहिँ के छ भनेदेखि त्यो बेलादेखि नै सङ्गठनको संरचना हरेक बनेको टक्क बनिसकेपछि त्यहाँभित्र फिल्टर हुन्छन्। मतलब मान्छे एक खाले मान्छेहरू पछिल्लो समय तपाईँहरूलाई के लाग्छ, मैले चिने जानेको मान्छे के छ भनेदेखि मान्छे बिजनेस व्यापार सब पुष्ट भइसकेपछि अलिकति मान्छेलाई नाम कमाउन रहन्छ, बिजनेस छ सब छ, अब सब एक लेभल पुरा भइसकेपछि अनि एउटा गुडविल हो, उस गुडविलका लागि उसले राजनीति गर्न चाहन्छ। भन्दा भन्दा त्यो पुरानो ब्रान्डबाट भित्र पुरानै सङ्गठनमा होइन सकेसम्म अलिकति देश बनाउने भनौँ, नेपाल त एउटा एक किसिमको भौगोलिक ढङ्गबाट पनि ग्रामीण भेग नि अलिक बढी व्यापक भएको ठाउँ हो नि त। त्यो भएको कारणले मान्छेले एक लेभलबाट सम्पन्न भइसकेपछि के गर्न चाहन्छ, आफ्नो नामको लागि पार्टीमा आबद्धता हुन चाहन्छ कि या राजनीतिमा होमिन चाहन्छ। त्यो चाहिँ पुराना पार्टीहरूमा म पछिल्लो समय देखाएको छु, मैले देख्दैछु भन त एकदम राम्रा राम्रा व्यक्तिहरू पनि आफ्नो लेभल बढाइसकेर राजनीतिमा होमिँदै गरेको या समाजसेवामा लाग्दै गरेको त्यो चाहिँ देखा पर्न थालेको छ। यो भनेको राम्रो पक्ष पनि हो क्या।
होइन, यस्तो हो कि राजनीतिमै हाम फाल्नु पर्दैन। जस्तो मदन कृष्ण हरिवंश राजनीति गरेन, जुन क्षेत्रमा लाग्नुहुन्छ बेस्ट गर्नुहोस्, चर्चित हुनको लागि जुन क्षेत्रमा लाग्नुहुन्छ बेस्ट गर्नुहोस्। यो पार्टीको झन्डै बोक्नुपर्छ भन्ने छैन। राजेश हमाल चलचित्रमा हेर्नु त बेस्ट छ, कुनै एउटा सांसद मन्त्रीको भन्दा उसको कम नाम इज्जत छैन। महजोडीको हेर्नुहोस् कम इज्जत छैन। धेरै छन् यस्ता पात्रहरू, धेरै पात्रहरू छन्। जुन क्षेत्रमा लागेका छन् त्यो क्षेत्रमा एकदम उत्कृष्ट काम गर्यो भने त मान्छे चर्चित भइहाल्छ नि। राजनीति पार्टीको झन्डा बोकेर हिँड्नै पर्छ भन्ने छैन।
एकछिन है, यहाँ एकजना सरले चाहिँ तपाईँले पनि भन्नुभएको ठिक छ, अब तपाईँले काङ्ग्रेसको झोला बोकेर घन्टी बोक्नु पर्यो भन्नु यस्तो हो है। म त्यो पार्टी कुन पार्टी भन्ने होइन, म जस्तो म जन्मजातै एमाले, मेरो बुबा एमालेबाट पार्टीबाट उम्मेदवार पनि हुनुभयो होइन, सबै जन्मजातै एमाले भनौँ त म बच्चा बेला एमालेको सूर्य झन्डा बोकेर फिलिली हिँडेको मान्छे, त्यो पार्टी पार्टी भन्दा पछि हामीले भन्दा पनि बुबाले एमाले छोडिदिनु भयो विविध कारणले, त्यहाँभित्रको विविध कारणहरू हुन्छ। त्यो छोड्दै गर्दा अब म चाहिँ कुनै पार्टीमा छैन। म पहिला बच्चामा अलिकति त्यो थाहा नहुँदाखेरि बाल्यकालमा एमाले थिएँ, त्यसपछि बुवा काङ्ग्रेसमा जानुभयो भने म काङ्ग्रेसै जानुपर्छ भन्ने छैन। सर्कल एमालेसँग अहिले म काङ्ग्रेस म चिनिँदाखेरि अहिले म व्यापारिक ढङ्गबाट मेरो साथी सर्कल सबै काङ्ग्रेस छन् होइन, तर त्यो सर्कलभन्दा पनि मसँग बढी एमालेको सर्कलहरू चिनजान बढी छ। म यो एमालेसँगै उति मिल्छु, तर मान्छेहरूले मलाई पछि एमाले के अरे काङ्ग्रेस भनेर ट्याग लगाए पनि म काङ्ग्रेससँग भन्दा बढी एमालेका व्यक्तिहरूसँग बढी मिल्छु। त्यो भएर यो पार्टी यो कुन चाहिँ सरले चाहिँ भन्नुभयो यो चाहिँ कुरो चाहिँ छोडिदिनुहोस्। हेर्नुहोस्, म चाहिँ एकदम सामाजिक अभियन्ता भन्दा हुन्छ मलाई यो, म यो पार्टीको टिका लगाएको छैन। भोट हाल्दाखेरि भोट हालिदिया होला, त्यतिखेर दुई जम्मा दुइटा कि तिनवटामा भोट हालिदियो क्यारे, भोट हालिदियो दुई तिनवटामा। त्यसमा पनि त्यो बाल्यकालकोदेखिबाट लागेको सर्कल हुन्छ नि त, बाल्यकालमा लाग्दै गर्दा नेताहरू या रिलेसनहरू सबैजनाले मान्दै गर्दाखेरि त त्यो सञ्जालै बन्छ, त्यो नेटवर्क बन्छ। त्यो भइसकेपछि त्यो आधारले मानिएर पार्टीमा लाग्यो होला, या पछि अरू पार्टीमा पनि त्यो चिनजान भयो होला या नेटवर्क बन्यो होला, तर त्यसलाई पार्टीमै लागेको त्यो झोला भेटेर फेरि रविको भेट्नुपर्छ भन्ने होइन। तर रविको पनि अहिले ती पुरानै पार्टीका तपाईँहरूले भन्ने गर्नुभएको त्यो झोले पुराना पार्टी भन्नेहरू छन् नि, रविमा पनि आएका भनेका ती पार्टीकै व्यक्तिहरू त आउने, अरूका कि अन्तरिक्षबाट झरे भुइँबाट उम्रिया होइन, ती पुरानै पार्टीबाट आएका व्यक्तिहरू त हुन्। त्यही भएर खासै यो नयाँ पार्टी पुरानो पार्टी भन्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्दैन। ल पुरुषोत्तम सर।
रविको त अब के कुरा गर्ने र, धेरै हरेक पाइलामा विवादास्पद कुराहरू आइरहे। अब पहिला त ठिकै लाग्थ्यो मलाई पनि, हरेक हरेक उमा काण्ड मात्रै, हरेक कुरामा विवाद मात्रै भइसकेपछि त अब धेरै कुरा अब रविबाट पनि आकाङ्क्षा गरे अनुसारको केही पनि आउँदैन।
होइन होइन, रविबाट त मैले यहीँनिर क्लब हाउसै भनेको थिएँ।
चर्चित हुन।
म त्यतिखेर सिप्रोको दरबारै चलाउँथेँ। अर्को यो सिप्रोको दरबार त फेक भयो, त्यो अर्को राम्रो सिप्रोको दरबारै चल्थ्यो। त्यतिखेर रविको बारेमा मैले अहिले कान्तिपुरले जुन जुन अस्तितिर डेली लेख्ने न्युजहरू चाहिँ म अगाडि क्लब हाउसमै भनिदिइरहेको थिएँ कि, भन त को कोले मलाई सुन्नुभएको थियो भन त, त्यो रविसँग टच भएका व्यक्तिहरू को को हुन् भन्ने होइन, यी अहिले जीबी राईको नाम आइरहेको थियो नि। मैले क्लब हाउसमै ऊ बेलै भनौँ ल त्यो टाइममै जीबी राईको बारेमा र रविको बारेमा त मैले त्यतिखेरै भनेको थिएँ। यहाँ जीबी राई पनि अब तपाईँको अब यो पहिला हर्बोदेखिको सुरु कहानी उनीहरूको, अब त्यसपछि अहिले नेचर हाउसहरू आयो होला, यहाँ पछि ग्यालेक्सी आयो होला, त्यसपछि त्यो सहकारीको होइन त्यो उहरू त छँदैछ। मतलब भित्री भित्री त उनीहरू एकदम त्यो ऊ थिए भन्ने त पहिल्यै थाहा थियो। अब जनतालाई चाहिँ अलिकति अब टेलिभिजन प्रोग्राममा अलिकति ठ्याङ्गा ठ्याङ फोन गर्दै अब सिडिओ थर्काएको छ, आइपरि कानुन नै हातमा लिन्छु तालले स्टाइलले अगाडि बढिसकेपछि जनतालाई त जे पनि झ्वाट्टै हेर्ने त हो नि। जनतालाई चाहिँ अलिकति भ्रम थियो, ओहो ल्याउँछ कि या हो भने जस्तो जनतालाई थियो। तर कानुनी यो देशमा त कानुनी शासन चल्छ नि त, कानुनी राज्य हो नि त यो देश त। अनि त्यो हाँगा र हुङ्गाले मात्र त हुँदैन नि त, चल्दैन नि त। कालान्तर क्षणिक चढ्ला, त्यो कालान्तरमा त देखा पर्दै आइरहेको छ। अहिले हिजोको दिनमा टुँडी खेलमा राखेर नाकको डाँडी भाँच्छु भनेर 12 हातमाथि टिभीमा उफ्रिनेहरू उफ्रिने अहिले आफै मिल्दै त्यो केसँग साट्यो त्यो केसँग साट्यो भन्ने, आफै अहिले केसँग साट्यो भन्ने टाइपको त्यो स्थिति छ, त्यो छर्लङ्गै छ छन चाहिँ हेर्नुहोस्। तैपनि रवि अब उहाँ अब यो बढी कुरा गर्दा गर्दा गर्दै अलिक फेरि कुरा बढी पनि हुन थाल्यो। मतलब अमेरिकामा दुई तिनवटा केसमा अझै पनि मुद्दा चलिरहेको भन्दा भन्दा एउटा कुनै ब्याङ्कबाट उसले क्रेडिट कार्ड युज गरेको छ भने त्यसको पनि भुक्तानी नगरेर हिँड्ने व्यक्तिको हो। अनि आएर उहाँको ब्याङ्क ठगेर लास्टमा यहाँ आएर सहकारीसँगै ठग्न भ्याउने, अब त्यो ठगेको।
रवि त इमोसनल ब्ल्याकमेलर भन्छु कि मैले। उसले चाहिँ मिडिया हाउस चलाएर दुई चारजना चेलीको उद्धार गरे पनि हो, नगरे होइन। दुई चारजना आपत परेका मान्छेलाई राहत दिएको पनि हो, दुई चारजना मान्छेलाई उसले उद्धार गरेको पनि हो। तर त्यो सहानुभूति बटुलेर इमोसनल ब्ल्याकमेलिङ गरेर अनि उसले चाहिँ ठुलो भित्रभित्र चाहिँ ठुलो हत्कण्डा चाहिँ गरे हो। त्यो चाहिँ एकदमै प्रमाणित कुरा नै हो।
होइन यस्तो हो, त्यही त नेपाल भने मैले त्यो नेपाल एउटा सामान्य पिछडिएको मान्छे भनौँ न, एउटा एउटा वर्गको त अझ अहिले 1 लाखको मुख नदिने मान्छेहरू पनि नेपालमा छन् होला जस्तो लाग्छ के मलाई। भनौँ त जिन्दगीभर 1 लाखको मुख पनि नदेख्ने व्यक्तिहरू पनि छन् यहाँ। यहाँ यहाँ सरकारभन्दा धनी व्यक्तिहरू पनि छन् क्या यो देशमा। त्यो भएको कारणले गर्दा अब त्यो बिचमा रवि एक्कासी आइपुग्यो। रवि आइपुग्दै गर्दाखेरि उसले जुन ढङ्गबाट अमेरिका बस्दाखेरि आफ्नो घरको बिल र बिजुली नतिरेर लाइन काटिएर त्यो मुद्दाको केसमा त्यसलाई त म्यानेजमेन्ट गर्न नसक्ने व्यक्ति, सामान्य सामान्य कुरालाई एउटा म्यानेजमेन्ट गरेर नहिँड्ने व्यक्तिले देशै के अरे पार्टी म्यानेजमेन्ट गर्छु, देशै म्यानेजमेन्ट गर्छु भनेर त त्यो नसोच्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। भन त रविको केस त दुई तिनवटा केस भनेको त सिम्पल सिम्पल केस के, त्यो सामान्य 2-3 हजार डलरको केसले नि उसलाई अदालतमा केसै छ, त्यो अझ क्लियर भएको छैन कि। सामान्य सामान्य कुरालाई सामान्य ठान्नु हुँदैन नि त। एकदम कानुन हो भने कानुनी शासनमा त चल्नु पर्यो, सिस्टममा त हिँड्नु पर्यो भन्ने त सोच्नु पर्यो नि त। त्यो चाहिँ अब यो चल्छ हुन्छ भन्ने टाइपले मात्रै भएन नि त। तर ऊ चाहिँ नेपालमा त्यस्तै गरी आएर हाँगा र हुँगाको चल्छ हुन्छ भन्दै गर्दाखेरि चाहिँ फुत्केर गृहमन्त्रीसम्म पुगेको अवस्था हो। अब यही हो, फेरि न प्रधानमन्त्री पनि नखाला भन्न चाहिँ नसकिँदो रहेछ फेरि। नेपाली जनताहरू यही छन् हेर्नु। होइन यस्तो हो, उहाँको पार्टीलाई मैले गाली गरिनँ हेर्नुहोस्, प्रमित हसजी होइन, तर उहाँको पार्टीलाई उहाँको पार्टीका अरू नेताहरूलाई मैले गाली गरिनँ, सिङ्गो कसैलाई गाली गरिनँ। तर हिजोको दिनमा गाली गरेर नेता बन्नु र आफू काममा पुगिसकेपछि काम गर्नुमा धेरै फरक छ नि। आजको दिनमा रविलाई ल टिभी प्रोग्राम चलाउन दिदिउँ, एउटा टिभी ल बुलेटै टिभी उसले ग्यालेक्सी फोकेलाई कान्तिपुर भन्दा नि ब्रान्ड बनाएको छ, नेपालको खत्रै टिभी उसले चलायो। सरकारमा अरू दलका व्यक्तिहरू थिए, एमाले काङ्ग्रेस माओवादीका व्यक्तिहरू थिए, या खेलकुद मन्त्री या गृहमन्त्री अरू दलका थिए। उसले चाहिँ टिभी उसले बोलिने त्यो टिममा चल्ने भनिने कुरा के हुन्थ्यो होला भन्न त सन्दीप लामिछानेकै केसमा मैले कुरा गर्न खोजेको।
रवि लामिछानेले आज दिनमा बोलिने कुरा के हुन्थ्यो होला? यदि इन्टरपोलले गृहमन्त्रीको काम होइन, कमसेकम ल यो हुँदै गरेको या खेलकुद मन्त्री तातो तातो दिएर कमसेकम त्यो भिजा झार्ने वातावरण त उनीहरूले बनाउनु परेको थियो नि, बनाउनु पर्थ्यो या पर्दैन भन्दा नि रविले के बोल्थ्यो होला के आजको दिनमा टेलिभिजनमा उनी थिए, अरू खेलकुद मन्त्री र गृहमन्त्री अरू थिए भने, अरू पार्टीका थिए भने। त्यही भएर यसमा खासै हक्कानी जरुरी चाहिँ छैन। हेर्नुहोस् सरहरू, यी भने सबै एउटै ड्याङका मुलाहरू हुन्। ल अब को अब लगभग किरण सर यहाँ कुरो निस्किँदै निस्किँदै गर्दाखेरि अलिकति आक्रोश होइन, अलिकति देशप्रतिको आक्रोश, अलिकति अब व्यवसायप्रतिको आक्रोश अलिकति पैदा भइहाल्यो। अब यति भन्दै अब फेरि आफ्नो काममा नि जानुपर्छ, हेर्नुहोस् अब लाग्नुपर्छ। म चाहिँ हिँडेँ। अब यहाँ को को हुनुहुन्छ तपाईँहरू गफ गरेर अगाडि।
बंटू जी,
हाँ यार, बोलो यार।
वो ये लिंक देखो तो वो कब का है, कल का है क्या?
क्या क्या कहा तुमने? मेरे को सुनाई नहीं दिया। अरे जाओ जी, आओ यार, आओ। क्या बात है। क्या बोल रहे थे भाई? सुनाई नहीं दिया, अब बोलो यार।
वो एक यूट्यूब का लिंक है ना, वो देखिए तो कब का है वो।
क्या लिंक को क्या करूं मैं? यहाँ लिंक लगा दूं?
वो कब का है आपको मालूम है?
नहीं यार, नहीं नहीं मालूम यार।
देखिए तो प्रकाश पंत वाला है ना वो।
इसमें क्या क्या बोल रहा है वो प्रकाश पंत को धोखती 100 रुपए को क्या बोल रहा है वो?
नहीं नहीं, वो नेपोली और उसका बात है ना।
लड़ाई हुई है क्या?
लेकिन कब का है पता नहीं।
कब कब हुआ लड़ाई?
मैं तो आज देखा है, लेकिन कब का है पता नहीं ना मेरे को भी।
ये क्या क्या हो, क्या कह रहे हैं प्रकाश पंत इसमें? राजू मास्टर को लड़ाई हो गया क्या इनका?
हाँ हाँ हाँ, वो लड़ाई तो बहुत जबरदस्त हो गया, लेकिन वो कब का है यार, कल का है कि कल तो 10 बजे तक तो मैं भी था।
नहीं नहीं, कल कल ही तो हुई है लड़ाई, ये तो मेरे को पता है। जब ये इन्होंने रूम बनाया था कि अलास्का मूसो, सॉरी प्रकाश पंत मूसो से प्राइवेट चैट में क्या बात करता है ऐसे करके। लेकिन हुआ क्या? बोला वो बोल रहा है छोरी छोरी क्या करे, उसके बेटे के बारे में कुछ बोल दिया क्या?
वही वही हो सकता है, लेकिन वो गुस्सा में आ गया ना उसके बाद में।
अरे लेकिन ये सारे बेशरम लोग हैं, ये आज साथ में बैठ जाएंगे या 2 दिन बाद साथ में बैठ जाएंगे, कोई शर्म थोड़ा इनको।
यो खोल्नु।
ए,
हजुर सर, नमस्ते है सबैजनालाई।
नमस्ते नमस्ते।
यो अब बजार सर कतिसम्म जाला, के छ यो घट्ने कहाँसम्म कहाँ गएर रोकिन्छ सर, यसको के छ?
देखिए अर्जुन जी, जितने भी ये छल दरबार के गुंडे हैं, ये मार्केट मैनिपुलेट कर रहे थे। मैंने इनको समझाया कि बजट में उस दिन यही छल दरबार के जो रेगुलर गुंडे होते हैं, प्रकाश पंत बैठे हुए थे, नेफोली था, प्रमोद लामिछाने थे, ऐसे
टक्लु टक्लु हो क्या, टक्लु हो यो।
वो जो रेगुलर।
नबोल्नुहोस् क्या, टक्लु।
हजुर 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 हजुर, भन्नु न भन्नु।
ये कौन बोल रहे हैं? हाँ।
ये
टक्लु।
एकछिन, एकछिन। हाँ, बता दीजिए ना, मुझे बात करना है आपसे।
हाँ, तो ये जैसे ये नीचे प्रमोद लामिछाने बैठे हुए हैं, ये बजट के बाद क्या होगा क्या नहीं, इन्होंने मुझसे भी पूछा था, मैंने इनको बता दिया था कि प्रमोद जी मार्केट ऊपर नहीं जाएगी, मतलब कोई भी छल दरबार का मानने को तैयार नहीं था, वो अलग बात है। तब मैंने इनको समझाया था मार्केट ऊपर इसलिए नहीं जाएगी क्योंकि मान लीजिए अर्जुन जी आप एक डॉक्टर हो, उस दिन मैंने प्रमोद जी को डॉक्टर बनाया था, मैं आपको डॉक्टर बना रहा हूं आज, ठीक है। आपके पास एक पेशेंट आता है, अर्जुन जी आवाज आ रही है? हेलो, अरे प्रमोद जी बात है, आ जाओ प्रमोद जी, एनआरआईसी में बूम बूम कराते हैं, आ जाओ। अरे लोरेना जी प्लीज कम अप, माथो। अरे मेरे को समझ नहीं आ रहा मेरा नेट चल रहा है क्या? अच्छा चल रहा है, चल रहा है, ठीक है। प्रमोद जी डरो मत, आ जाओ आ जाओ, खाना खाओ। ये तो प्रमोद जी हैं बेचारे डर बहुत जाते हैं मेरे रूम में आके। प्रमोद जी को बंटू से डर क्यों लगता है? Lorena please come up. अरे अर्जुन आवाज आ रही है कि नहीं आ रही तुम्हें? अरे लोमस तू भी आ जा यार, सिरी लोमस जोशी आ जा। अरे प्रमोद जी क्या चल रहा है?
के छ हालखबर डाक्टर हरि, खाना खायो?
अरे खा रहा हूँ प्रमोद जी।
खाँदै हो कि जस्तो लाग्यो मलाई। मैले खाएको छैन, म अब 5-10 मिनट बोलिनु पर्ला। अब डाक्टर हरिसँग थोरै गफ गरेर अनि खाना खानु पर्ला कि। अनि के छ के छ डाक्टर हरि, कसरी दिन बित्छ, के छ दिन भित्र आए?
नहीं प्रमोद जी,
के छ, मान्छे त राम्रो राम्रो छ, फोटो राखेको छ।
प्रमोद जी प्रमोद जी मेरा तो दिन हमेशा ही अच्छा जाता है, पूछिए क्यों, पूछिए क्यों, पूछिए क्योंकि मैं जो बोलता हूँ वो नेप्से में हो जाता है। उस दिन मैंने आपको समझाया बजट के बाद मार्केट नीचे जाएगी क्योंकि आप ऑक्सीजन पाइप पे खड़े थे, आपने ऑक्सीजन की सप्लाई बढ़ा दी, याद है कि नहीं याद? अब क्या हुआ मार्केट में, पाइप से पैर नहीं हटाया, देखो मार्केट नीचे गई, समझे?
अब के हो डाक्टर हरि, के मार्केट अप संडे से मार्केट अप होगा या डाउन, के लगता है आपके विचार में?
प्रमोद जी जब तक नेपाल के फंडामेंटल को, अर्थव्यवस्था को ठीक नहीं करेंगे नेपाल की सरकार, तब तक कुछ नहीं होगा प्रमोद जी।
हाँ।
ऊपर नीचे आगे पीछे चलता रहेगा, रिटेलर उल्लू बनता रहेगा, नेप्से एक्सपर्ट उल्लू बनाते रहेंगे। ये चीज समझना बहुत जरूरी है प्रमोद जी, सबको समझ नहीं आ रही। जब तक उल्टे सीधे लोग आके चार्ट लगाएंगे, जैसे लक्ष्मी जी, बताइए मार्केट में बूम बूम कैसे आएगा? प्रमोद जी मैं आपसे ही पूछता हूं,
हाँ,
आप मेरी बात समझ रहे हैं?
बोल्दैछु। सुन्दै सुन्दै।
अब मार्केट में छोड़ रखा पागलों को, होनी हो जैसे, जो रात को सोते नहीं है। अरे तुम रात को सोओगे नहीं, सुबह उठ के पागल बनते रहोगे मार्केट।
किन रातको किन त्यो हाम्रो हो नि यो भन्ने सर किन राति सुत्दा रहन्छन्?
वो प्रमोद जी वो कहता है मैं रात को सोऊंगा नहीं तो मार्केट में बूम बूम आएगा, बताओ क्या करें?
किन डाक्टर?
प्रमोद जी पागल पागल पातन हॉस्पिटल के एक्सपर्ट है ये लोग, पातन हॉस्पिटल के।
अनि के छ डाक्टर हरिजी, के छ अरू नयाँ नौलो? अहिले कहाँ जनकपुरमै हो?
हो जनकपुरमा।
जनकपुर भनेपछि त हाम्रो त्यहाँ को हुनुहुन्छ त्यहाँ अहिलेको भौतिक निर्माण मन्त्री रघुवीर महासेठ जनकपुरकै होइन? हेलो हेलो हरिजी,
ओहो, एक मिनट एक मिनट एक मिनट, हाँ बोलिए।
मिस्टर डाक्टर हरि। हाँ हाँ हाँ, ठिक छ।
ओ एक मिनट।
त्यो ठिक छ ठिक छ, मैले सोधे मात्रै हो। अहिले नेपाल सरकारको बालवाला मन्त्री। अनि के छ अब डाक्टर हरिलाई के लाग्छ अब भारतमा इन्डियामा जो इलेक्सनहरू आए, नरेन्द्र मोदीका पार्टी अगाडि आएका कि अब राहुल गान्धी, के छ कङ्ग्रेस आई के लिए को के छ स्थिति, के छ भारतको, यसो जान्नु पर्यो।
मोदी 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 आयो मोदी।
मोदी मोदी नै आयो होइन?
ओ
भनेपछि भारतको जुन चुनाव छ यो सबै समग्र स्थितिलाई लिएर डाक्टर हरिले केही दिनु पर्यो मलाई, मैले पनि केही कुरा बुझ्नु पर्यो, किनकि मलाई भारतको राजनीति प्लस भारतको अहिलेको चुनावले कस्तो डोर्याउँछ भविष्यमा, भविष्यमा को अब प्राइम मिनिस्टर अब मोदी नै हुन सक्ने सम्भावना पनि देखिएको छ। अब यसमा विषयलाई लिएर थोरै चाहिँ बताइए डाक्टर हरि। हेलो हेलो।
ओ, एक सेकंड एक सेकंड।
बोलिएन बोलिएन, बुझिएन भाषा।
सवाल आपका समझ नहीं आया मेरे को ना। अरे लक्ष्मी जी आए हैं, लक्ष्मी जी को बुलाइए। लक्ष्मी जी आ जाओ, चार्ट लगा दो।
ए बोलाउँ बोलाउँ।
लक्ष्मी जी चार्ट लायो चार्ट।
ए हाम्रो लक्ष्मी नेपाली हो? अर्कै फोटो गरेर यार लक्ष्मी नेउपानेको है, के हो यो लक्ष्मी नेउपाने फोटो हो र यो? हो माथिपट्टि बुझिराखेको हो। ल सोध सोध त डाक्टर हरि।
ओ ये फेंके है, लक्ष्मी प्रसाद फेंके।
अनुहार त एउटै छ त।
अरे नवराज भी आ गया, लक्ष्मी जी भी आ गए, नवराज भी आ गए। प्रमोद जी, नवराज कितना घट्दैन।
कित्ता घट्दैन हाम्रो कित्ता।
राम्रो छ।
के छ बन्टु?
ए ठिक छ ठिक।
लक्ष्मीजी कता हुनुहुन्छ?
हाम्रो प्रमोदजी पनि होइन उहाँ एनआरआइसी।
प्रमोद जी और एनआरआईसी एक प्रेम कथा।
प्रमोदजी, गुड मर्निङ।
मर्निङ मर्निङ हजुर मर्निङ।
अनि के छ एनआरआइसीको खबर के छ?
भन्नुहोस् हजुर, भन्नुहोस् हजुर।
एनआरआइसीको के छ अब?
ठिक छ ठिक छ। अब सरकार अहिलेको सरकार स्थिर छ, अब एनआरआइसी पनि स्थिर छ भनौँ न। अब कस्तो छ भने तपाईँको अहिले अब अहिलेको स्थितिमा हेर्दाखेरि अब वैशाख, मेरो यो अनुमान हो, नेपाली राष्ट्रिय राजनीतिमा यो घटना हुन्छ कि भन्ने मेरो आफ्नो अनुमान छ। अहिले वैशाख हामी जेठमा छौँ, असार साउन भदौसम्म कतै अब संसद विघटन भएर मध्यावधि निर्वाचनमा अब जाने हो कि भनेको जस्तो पनि देखिन्छ है। त्यस्तो अहिले नहोस्, तैपनि अब तपाईँको स्थिति गेजाङ गुजुङ गर्न थाल्यो भने त्यहाँ पनि जान सक्छ जस्तो लाग्छ। त्यो नजान सक्ने भन्ने छैन। मध्यावधि निर्वाचनमा ताजा जनादेशको लागि जान सक्छ। तपाईँको अब अरू कुरा चाहिँ अब हेलो।
हाम्रो यहाँ किरण सर पनि आउनु भएको छ। किरण सर नमस्ते, तपाईँसँग हाम्रो गफ पनि भएको थियो है।
नमस्ते नमस्ते प्रमोदजी। अनि मध्यावधि कसरी हुन्छ?
गफ लाग्छ, त्यही भएर अस्ति कहिले हो, त्यही भएर तपाईँसँग धेरै।
होइन, मध्यावधि त कसरी हुन्छ? सम्भावनै छैन, कहाँ मध्यावधि हुन्छ?
अनि प्रमोद सर, यो एनआरआइसी एचआरआई कोहीले चल्छन् होला, धेरै लामो भयो नि स्थिर भएको पनि, अब त चल्न पर्ने यो।
ए, ठिकै छ सर, ठिकै छ। अब त्यही हो, अब मेरो अब म त अब अलिकति विश्लेषणहरू गरिरहेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिहरू के कसरी अगाडि बढेको छ। अब नेपालको आर्थिक क्षेत्र यस्तै छ। तपाईँको अब एकैछिन है बाबु। अब मैले भने वर्तमान अब राजनीति समसामयिक राजनीति पनि अब यस्तै छ। अब यहाँ चाहिँ तपाईँको यो अनि किरण सरलाई के लाग्छ सर, अब यो नेपालको अहिलेको जुन बजेट भाषणपछि जुन हामीले आशा गरेका थियौँ ट्याक्क विपरीत विपरीत भएको छ कुराहरू, दुई दिन गिरावट आयो जुन होइन केही सेक्टरहरूमा। सरलाई के लाग्छ सर, यो के छ स्थिति अनि आगामी स्थिति के होला? सरको धारणा चाहिँ सुन्नु पर्यो हाम्रो।
अब यो बजेट भन्ने त यस्तै हो, वर्षेनी आउँछ जान्छ। यो अब देशको कुन कुन सेक्टरमा कति कति पैसा बजेटहरू खन्याउने भन्ने कुरा हो। अब यसले बजेट अब सेयर मार्केटलाई नराम्रो त केही पनि आएको छैन, राम्रो पनि केही आएको छैन। तर नराम्रो भने अब सेयर धितो बजारलाई सुधार गरिनेछ भन्ने कुरा आएको छ। सुधार गरिने भनेपछि त सुधार गर्ला नि त, राम्रै आशा गरौँ न, नराम्रो केही पनि छैन। यो शीर्षक यो शीर्षक चाहिँ के राखे, यो प्रकाश पन्तको अधोगति सुरु भएकै हो भनेर राखेको छ।
यो
यो चाहिँ कि त्यति ठिक भएन। त्यो व्यक्तिलाई टार्गेट बनाएर यस्ता शीर्षकहरू राखेर रुम चलाएर।
त नि यो प्रकाश पन्त सरको के भएछ त्यही त।
प्रकाश पन्त सरको त्यो क्लब हाउसमा बोलेको भिडियो रेकर्ड गरे रहेछन्, अनि बन्टु भाइले चाहिँ नि त्यही सेयर गरे रहेछन्। त्यो प्रकाश पन्त सर एकचोटि रिसेर कुरा गर्नुभयो रहेछ। त्यो एउटा राजु सरले चाहिँ नि त्यो के भन्नुभयो रहेछ भनेर राजु सरको विषयमा लिएर त्यो कुरा गर्नुभयो रहेछ। अनि त्यो चाहिँ नि यिनी बन्टुले सेयर गरे रहेछन्।
अरे बन्टु यार, क्यों ऐसा कर दिया?
त्यही त के भएर चाहिँ है?
त्यो राजु सरको ले चाहिँ नि यो प्रकाश पन्त सरले भने अनुसार उहाँ अब पारिवारिक कुरा गरेर के के भन्नुभयो भनेर गुनासो गर्नुभयो रहेछ प्रकाश पन्त सरले। अनि चाहिँ त्यही भनेको चाहिँ युट्युब बनाएर हालेको रहेछ।
हिजोको रहेछ, हिजोको यो। हिजो दिउँसोको रहेछ, 11-12 बजेतिरको।
यो क्लब हाउसमा बोल्ने मध्ये यो प्रकाश पन्त सर पनि सन्तुलित नै लाग्छ कि मलाई चाहिँ।
ए।
अब कहिलेकाहीँ मान्छे बोल्दै गर्दा बोल्दै गर्दा कहिलेकाहीँ उत्तेजित हुनु स्वाभाविकै हो।
होइन होइन, हिजो चाहिँ यो जेन्युन नै रहेछ। उहाँको व्यक्तिगत केही उ भयो, उहाँहरूले अब त्यो पर्सनलमा नजानु पर्ने हो। यो 5% नै होइन रहेछ, मर्निङतिरकै रहेछ।
होइन, कहिलेकाहीँ मान्छे आवेगमा आउँछ, कहिलेकाहीँ उत्तेजित हुन्छ, यो ह्युमन नेचर हो, स्वाभाविक हो। तर प्रकाश पन्त चाहिँ सन्तुलित कुरा नै गर्ने मान्छे लाग्छ कि अलिकति त्यो धेरै बायस नभइकन मलाई त राम्रै लाग्छ मान्छे।
बजेट ल्याइरहँदा मात्र हामीसँग 12 खर्ब 30 करोड 60 करोड आम्दानी छ। गभर्मेन्टको रेभेन्यू उठाउन सकिरहेको अवस्था पनि अलिकति राम्रो छैन र त्यसमाथि ऋण लिएर उसले चाहिँ बजेट बनाइरहेको छ एउटा तरिकाले हेर्दा। अर्को एस्पेक्ट हेर्छौँ भने क्यापिटल एक्सपेन्डिचर गर्न सकिरहेको छैन हाम्रो सरकारले। भनेपछि यो अवस्थामा हेर्दा एउटा मान्छेहरूलाई चाहिँ अलिकति खुसी बनाइदिने, हामी चाहिँ यस्तो यस्तो गरिनेछ वा यो लेभलको हामीले चाहिँ पूर्वाधार विकासहरू यो यो कुरा गर्छौँ भनेर भन्ने मात्रै कुरा भइरहेको छैन।
अब चलिआएको त्यस्तै नै छ, के कुरा हो भने है, बजेट 12 खरब केही अरब चाहिँ रेभेन्यूबाट उठ्छ सरकारको, बाँकी त सबै चाहिँ अनुदान या चाहिँ राष्ट्र ऋण होइन बाट नै हो। र डेफिसिट, यसलाई डेफिसिट बजेट भनिन्छ। डेफिसिट बजेट चाहिँ दुनियाँभरमा जहाँ पनि चल्छ, त्यो ठुलो कुरा होइन। तर जुन अघि मैले भनेको जस्तो चाहिँ इन्फ्रास्ट्रक्चर जुन क्यापिटल एक्सपेन्डिचर त्यो हुन्छ कि डेफिसिट बजेटबाट पनि प्रपर कामहरू गर्न सकिन्छ। अमेरिका जस्तो देशको चाहिँ सरकारको बजेट हेभिली म्यासिभली डेफिसिटमा होइन, युरोपका कतिपय देशहरूको डेफिसिट भनेको कर्जा लिने हो, के अरे जनताबाट चाहिँ राष्ट्र ऋण पब्लिक डेट उठाएर अनि सरकारले आफ्नो आय व्यय चाहिँ गर्ने हो। त्यो नराम्रो कुरा होइन, तर त्यो प्रपर हुनु पर्यो, प्लान हुनु पर्यो। हामीले ठिक अमाउन्टमा चाहिँ कर्जा लिन पनि सक्छौँ र त्यसलाई चाहिँ लगेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा क्यापिटल एक्सपेन्डिचरमा खर्च गर्न सक्छौँ। त्यसले अल्टिमेटली गर्ने के हो त? अर्थतन्त्रलाई सुधार नै गर्ने हो। लोन लिनुमा नराम्रो खराबी चाहिँ छैन, तर लोनको दुरुपयोग हुनु या लोन प्रपरली त्यसलाई हामीले सही ठाउँमा प्रयोग गर्न नसक्नु।
जस्तो पुँजी बजारको तवरले हेर्ने हो भने यो बजेट चाहिँ कस्तो हुनसक्छ? यो बजेटले चाहिँ जस्तो लामो समयदेखि हामी अलिकति बियरिस मोडमा छौँ र अब हामी बुलिस जाने हो कि होइन भन्ने कुरा नीतिगत सुधार भयो भने मात्रै सम्भव छ भन्ने खालका कुरा हामीले लामो समयदेखि गरिरहेका छौँ। अब यो बजेटमा चाहिँ नीतिगत सुधार भएकै हो त?
यो बजेट पुँजी बजारको लागि नराम्रो आएको छैन। केही मिसकन्सेप्सनहरू या र्युमरहरू, हल्लाहरू त्यसलाई फैलाइएका थिए, ती कुराहरू क्लियर भएको छ। तर स्टिल एउटा चाहिँ अझै बाँकी छ, जुन 39% जुन 40 लाखभन्दा बढी आम्दानी गर्नेलाई 39% ट्याक्सको कुरा छ, त्यो चाहिँ कानुनमा अझै चाहिँ लेखिएर आएको छैन। कानुनमा नलेखिएसम्म त्यो एक किसिमको तरवार लगानीकर्ताहरूमाथि या पुँजी बजारमाथि जहिले पनि झुन्डिरहन्छ। त्यो कुरो बजेटमा आइदिएको भए अब यो सुनमा सुगन्ध जस्तो हुन्थ्यो होइन, त्यो आएन एउटा। तर अरू किसिमका जुन कन्फ्युजनहरू थिए, हल्लाहरू थिए, ती कुराहरू चाहिँ बजेटले चाहिँ अब क्लियर गरिदिएको छ। त्यो हिसाबमा बजेट पुँजी बजारको लागि कुनै हानिकारक, नराम्रो या खराब अथवा कसैले मन नपराएको कुराहरू के पनि छैन होइन। नराम्रो कुराहरू छैन, राम्रो कुराहरू त्यस्तो एकदमै एक्साइटिङ हुने गरेर आएको चाहिँ छैन, तर पनि नराम्रो पुँजी बजारको लागि के पनि आएको छैन। जुन 39% चाहिँ ट्याक्सको हल्लाको कुरा थियो, त्यो कुरो एटलिस्ट अहिले चाहिँ आएको छैन। नआउँदाखेरि यो वर्षलाई एटलिस्ट लगानीकर्ताले के मान्न सके भन्दा 39% ट्याक्स चाहिँ तिर्नु नपर्ला भन्ने हिसाबमा चाहिँ, त्यो हिसाबमा फेरि पुँजी बजारको लागि एक हिसाबले यो ठिकै पनि हुनसक्छ। तर अब यो सबै कुरा केमा डिपेन्ड गर्छ? सरकारमै डिपेन्ड गर्छ। तर सरकारले यसलाई क्ल्यारिफाई चाहिँ गर्नुपर्छ कि लगानीकर्ता सधैँ त्रासमा रहिरहने अवस्था चाहिँ यसले पैदा गरि नै रहेको छ। तर यो साल एक वर्षलाई चाहिँ यसले के गर्यो, लाग्ने भन्ने कुरा गरेन, नलाग्ने भन्ने कुरा पनि फेरि चाहिँ गरेको छैन। यो नलाग्ने अथवा यसलाई चाहिँ म्यानेज गरेर चाहिँ जानु पर्यो।
जस्तो बजेट आउनुभन्दा अगाडि चाहिँ ठुलै हो हल्ला भयो एउटा किसिमले चाहिँ, कर के हुने त, क्यापिटल गेन ट्याक्स के हुने, 7.5, 5%को कुराहरूलाई बढाएर लाने कुरा हो कि होइन भन्ने खालका कुराहरू चाहिँ एकदमै भए। त्यसले अलिकति नराम्रो पनि असर देखायो हाम्रो मार्केटमा पनि, मान्छेहरू अलिकति कन्फ्युज भए र बजेटमा केही नराम्रो आउँदैछ कि भनेर अलिकति ठुलै हल्ला भयो, फैलाइयो भनौँ न। तर बजेटले चाहिँ त्यस्तो दिशातर्फ हामीलाई लगेन वा त्यो कुरामा के भयो सर? करमा चाहिँ के क्लियर भयो सर?
करमा क्ल्यारिटी पनि भएन होइन, कुनै नयाँ कुरा चाहिँ इम्पोज पनि गरेन कि सरकारले, कुनै नयाँ कुरा ल्याएर लगाएन होइन, बढाएन। करको हिसाबले सरकार अलि उदारै देखिएको छ। अरू अरू क्षेत्रमा पनि उसले धेरै ठाउँमा चाहिँ छुटहरू दिएको, करहरू घटाएको अवस्था चाहिँ त्यो हिसाबले इकोनोमीलाई अथवा व्यापारीहरूलाई या किसानीहरूलाई अलिकति केही न केही हेल्प पक्कै पनि गर्ला। तर पुँजी बजारको सवालमा हामीले जुन तिर्छौँ क्यापिटल गेन ट्याक्स भनेको पुँजीगत लाभ कर, त्यो के हुनु पर्यो भन्दाखेरि हामीलाई फाइनल हो, कति हो, अहिले 5% र जुन 7.5% छ त्यो फाइनल हुनु पर्यो होइन, बजेटमा त्यो आउनु पर्यो कि त्यो आएको भए मार्केटलाई त्यसले धेरै ठुलो, लगानीकर्तालाई धेरै ठुलो त्यसले चाहिँ क्ल्यारिटी दिन्छ कि हामीले कति कमायौँ र कति तिर्दैछौँ र कति मसँग हामीसँग चाहिँ बस्छ भन्ने कुरामा लगानीकर्ता प्रष्ट हुने थियो। तर त्यो प्रष्टता चाहिँ अझै पनि चाहिँ छैन। किन भन्दाखेरि जुन 5% र 7.5%को पुँजीगत लाभ कर हामी तिर्छौँ, त्यसलाई हामीले अझै पनि कानुनमा फाइनल भनेर बनाउन चाहिँ सकेको छैनौँ। त्यो आउनु पर्थ्यो, त्यो आएन। अब नआउँदाखेरि चाहिँ क्ल्यारिटी भएन, फेरि अर्को नयाँ चाहिँ कर पनि फेरि नथपेको कारणले अहिले चाहिँ एक वर्षलाई हामीलाई नयाँ करको बोझ चाहिँ छैन भन्ने चाहिँ फेरि बुझ्नु।
भनेपछि अब नयाँ कर वा कर बढाउने भन्ने खालका कुराहरू भएका छैनन् र त्यही यथावत हुने जस्तो सम्भावना धेरै छ।
अब लास्ट इयर जे थियो अब अहिले पनि त्यही नै कन्टिन्यू हुन्छ भन्ने कुरा चाहिँ
धेरै जसो लगानीकर्ताहरूले चाहिँ नराम्रो आउँछ भनेर एक्सपेक्ट गरिरहँदा नराम्रो आएन, राम्रै भयो, त्यही पनि राम्रै मान्नु पर्यो भन्ने खालको कुरा छ।
त्यो हिसाबले नराम्रो चाहिँ आएको छैन, त्यो कुरा चाहिँ भन्नु, कुनै कुराहरू पनि नराम्रो आएको छैन। नराम्रो यही हो कि के के गर्नुपर्ने कुरा क्ल्यारिटी पनि भएको छैन कि। अब त्यो अर्को सालको बजेटमा फेरि हामी लगानीकर्ताले फेरि आवाज उठाउने वा यो कुरालाई क्ल्यारिफाई गर्नको लागि सरकारलाई गचगच्याउने वा के हो जवाब दिने, सल्लाह दिने, त्यो चाहिँ लगानीकर्ताहरूले गर्नुपर्ने काम बाँकी।
यो हिसाबले हेर्दा जस्तो पुँजी बजारलाई भनौँ न हाम्रो सरकारले चाहिँ प्रायोरिटी नदिएको पनि अलिकति देखिन्छ, किनकि हाम्रो जे जे कुरामा टपिकहरू थिए प्रायोरिटीको लिस्ट हेर्ने हो भने त्यहाँ पुँजी बजार सम्बन्धित खासै केही कुरा पनि थिए।
अब पुँजी बजार एक्सपर्टहरू चाहिँ बजेट बनाउने क्रममा भएन भन्ने चाहिँ बुझ्नु पर्यो। यसको अर्थ पुँजी बजार क्यापिटल मार्केट एक्सपर्टहरू, फाइनेन्सियल इकोनोमिस्टहरू त्यहाँ हुनु पर्यो। पुँजी बजार बारेको चाहिँ नीति सरकारले लिँदाखेरि होस् या चाहिँ वित्त बोर्डले लिँदाखेरि होस्, त्यहाँ चाहिँ एक्सपर्टहरू हायर गरेर लिएर उनीहरूको ओपिनियनहरू लिएर चाहिँ पोलिसी बनाउनु पर्यो, ताकि त्यसले के गर्छ, पुँजी बजारलाई चाहिँ प्रमोट गर्ने काम गर्छ। पुँजी बजार त अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग र भाग हो, यसलाई चाहिँ इग्नोर गर्नै सक्दैन। सरकारले ठाउँ ठाउँमा कतिपय कुराहरू उल्लेख चाहिँ गरेको छ, तर त्यो उल्लेख के हुनु भएन भन्दा रिचुअल हुनु भएन, कङ्क्रिट हुनु पर्यो। मैले गर्न खोजेको के हो, गर्नुपर्ने के हो, त्यो चाहिँ आउनु पर्यो कि ब्ल्याक एन्ड व्हाइटमै आउनु, त्यस्तो गरिनेछ, ल्याइनेछ, हुनेछ होइन, यी कुराहरूको मिनिङ यस हिसाबमा चाहिँ फेरि हाम्रो बजेटले गरेको कुराहरू चाहिँ ठिक छैन। तर उनले आफूले जानेको जुन रिचुअल हिसाबमा भनेको परम्परागत रूपमा हरेक वर्ष गरिने हिसाबले उनले जे उल्लेख गर्नुपर्ने हो, उनले जानेको चाहिँ महत्त्व चाहिँ दिएको छ पुँजी बजार। तर हामी पुँजी बजारको लगानीकर्ता या पुँजी बजारको हामी जो अलिकति यसमा चाहिँ पढ्ने लेख्ने कामहरू गर्छौँ को लागि त्यस्तो कुराहरूले काम गर्दैन, राख्दैन। हामी त्यो कुराहरूलाई धेरै महत्त्व दिन सक्छौँ।
एउटा कुरा चाहिँ मलाई बजेटमा अलिकति इन्ट्रेस्टिङ के लाग्यो भने जस्तो निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीहरू अनिवार्य रूपमा पब्लिक हुनुपर्ने वा आइपिओ ल्याउनु पर्ने भन्ने एउटा पोइन्ट चाहिँ मैले त्यहाँनिर देखेँ। सरले त्यो पोइन्टले चाहिँ अब लङ टर्ममा कस्तो असर गर्ला?
अब त्यो पोइन्टलाई सिधा हिसाबले बुझ्दाखेरि पुँजी बजारलाई महत्त्व दिएको भनेर त्यसलाई एक्सप्लेन गर्न सकिन्छ, तर पुँजी बजारको स्पिरिट अनुसार त्यो हुँदा त्यो भलाइ हो। किन भन्दा कसैलाई पनि पुँजी बजारमा आउने नआउने भन्ने कुरो हरेकको आफ्नो फ्रिडमको कुरा, त्यसलाई हामीले इन्क्रोच गर्न सकिँदैन है। उसलाई कसैलाई जबरजस्ती पुँजी बजारमा ल्याउनु पनि गलत छ, आउन नदिनु पनि गलत। कोही इच्छा लाग्ने आउँछ, इच्छा नलाग्ने आउँदैन। जस्तो डाबर नेपाल जस्तो कम्पनी आजसम्म पुँजी बजारमा आएको, उसलाई जबरजस्ती गर्नु सकिँदैन है। जबरजस्ती गर्ने बित्तिकै के हुन्छ, उनीहरूको आफ्नो प्लानिङ, उनीहरूको आफ्नो चाहिँ गोलहरू सबै कुरामा उनीहरूलाई अप्ठ्यारो पर्छ। कसैलाई पनि हामीले अप्ठ्यारो पर्ने कामहरू गर्नु हुँदैन। हामीले पुँजी बजारको पोलिसीहरू राम्रो बनाइदियौँ भने हामीले नआऊ भनेर पनि रोकेर पनि हामी कसैलाई रोक्न सक्दैनौँ कि पुँजी बजारमा सबै कम्पनीहरू आफै आइहाल्छ। जस्तो अहिले अलिअलि अलि कम्पनीहरू अलि आउने ट्रेन्डहरू बढेको छ नि त, होइन? किन भन्दाखेरि पुँजी बजारमा आउँदाखेरि सबैको आफ्नो भ्यालु बढ्ने कारणले गर्दाखेरि सबै आउन चाहन्छ। पुँजी बजारमा आउन नचाहने भन्ने कुरो यो एक्सेप्सनल केसमा एकजना दुईजना एउटा दुईटा कम्पनी होला, अदरवाइज नआउने भन्ने कुरो सबै आउँछ।
दाइ नसुनिनु भयो होइन र?
तर
यस्तो।
जस्तो अङ्कमा चाहिँ अलिकति तोकेको छैन, अलिकति चलाखीपूर्ण ल्याइए जस्तो लाग्छ यो पोइन्ट चाहिँ। यसमा निश्चित रकम भनेको छ, तर निश्चित रकम कति हो भनेर चाहिँ त्यहाँ क्ल्यारिफाई छैन। अब यो हिसाबले हेऱ्यो भने यदि सरकारले एउटा रकम तोक्यो भने चाहिँ जस्तो वाइवाई वा भनौँ डाबर नेपाल यस्ता कम्पनीहरूको आइपिओ आउने सम्भावना छ त?
होइन, सम्भावना त छ, किन भन्दा मार्केटमा उनीहरूले आफूले पाउनुपर्ने आफ्नो भ्यालु पायो भने आउँछ है। यसको प्रोसेसहरू चाहिँ कस्तो हुनुपर्छ, फेयर हुनु, फेयर छैन, इन्भाइरोमेन्ट ठिक छैन है कतिपयको लागि आउनको लागि, कतिपयको लागि चाहिँ आउन नहुने, भनौँ न लगानीकर्ताको हिसाबले लगानी गर्न नहुने कम्पनीहरू पनि कतिपय आइरहेको होइन। त्यो रोक्न चाहिँ मिल्दैन कसैलाई। खराबै कम्पनी भयो भने म खराब छु भनेर आउनु त पाउनु पर्यो, असल कम्पनी नै म असल छु भनेर चाहिँ आउनु पर्यो होइन। तर प्राइसिङ ठिक हुनु, हो। खराब कम्पनीहरूको पनि महँगो प्राइसिङमा आइरहेछ होइन, राम्रो कम्पनीहरू पनि सस्तो प्राइसिङमा आइरहेछ। यो खालको इन्भाइरोमेन्ट छ। यो क्ल्यारिटी हटाइदिनु पोलिसी रूपमा अलिकति चाहिँ प्राइसिङलाई चाहिँ हामीले क्लियर बनाइदिने हो भने, प्राइसिङ मेकानिजमलाई क्लियर बनाइदिने हो भने कम्पनीहरू, सबै कम्पनीहरू चाहिँ अलमोस्ट सबै कम्पनीहरू
अहिले त फेरि यो
र तपाईँले भन्नुभएको जुन एमाउन्टको कुरा छ, निश्चित रकमभन्दा भन्ने कुरा, त्यो भेग छ, त्यो म्यानुपुलेटिभ पनि हुन्छ र त्यो क्लज चाहिँ ठिक छैन। त्यो के अरे एन्टरप्रेन्योरहरूलाई या कम्पनीहरूलाई त्यसले चाहिँ
अहिले जस्तो सञ्चय कोष, सामाजिक सुरक्षा कोष, यस्ता यस्ता जति पनि कोष छन्, आर्मीहरूको पनि कोषहरू विभिन्न छन् होइन, यो सबै कोषहरूले चाहिँ प्राइभेट इक्विटी फन्डमा लगानी गर्न पाउने भन्ने खालका कुरा पनि बजेटमा देखियो। त्यो चाहिँ के हो सर, अलिकति क्ल्यारिफाई।
कन्ट्र्याक्चुअल फन्डहरू छ, सम्झौतित कोषहरू भन्छ कन्ट्र्याक्चुअल फन्ड है, उनीहरूले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न पाउने अथवा पाउने भनेको छैन, पाउनको लागि व्यवस्था मिलाइदिने भनेको छ। यसका चाहिँ केही राम्रा कुरा छन्, केही यसका फेरि यसका पनि नराम्रा कुराहरू छन्। किन भन्दाखेरि यस्ता कन्ट्र्याक्चुअल फन्डहरू जस्तो सञ्चय कोष आफै प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा लगानी गर्ने नगर्ने भन्ने कुरामा हामीले अधिकार मात्रै दिइदिनुपर्छ, गर्ने नगर्ने उसको कुरा हो कि गर्नै पर्छ भन्ने खालको जस्तो फोर्स गर्नु मिल्दैन कि पुँजी बजार। हामीले त हरेकलाई चाहिँ फ्रिडम दिनुपर्छ होइन। सञ्चय कोष होला, नागरिक लगानी कोष होला, सामाजिक सुरक्षा कोष होला, या आर्मीको होला, पुलिसको होला, या कसको फन्डहरू होइन, यस्ता या म्युचुअल फन्डहरू नै होला या अरू किसिमको कुनै पनि कोषहरू होला, त्यसलाई प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लैजान व्यवस्था मिलाइदिने भन्ने कुरा। अब व्यवस्था मिलाइदिने भन्नाले लगानी गर्न पाउने भन्ने कुरासम्म ठिकै हुन्छ होइन, त्योभन्दा बढी अलिक फोर्सफुल्ली लगानी गर्ने भन्ने कुरा आयो भने त्यो ठिक, फोर्स गर्नु चाहिँ पाइँदैन, मिल्दैन। फोर्स गर्ने बित्तिकै के हुन्छ, त्यो सबैको चाहिँ आफ्नो अधिकार या जजमेन्ट या चाहिँ प्रुडेन्ट डिसिजनहरू हुँदैन। त्यही कारणले गर्दाखेरि फोर्सफुल कुराहरूलाई एक्सेप्ट गर्नु सकिन्छ।
जस्तो अहिलेको बजेटमा हेऱ्यो भने यिनै कुरा चाहिँ अलिकति पुँजी बजारसँग सम्बन्धित देखिए र अर्को कुरा चाहिँ एउटा कुरा के क्लियर देखियो भने निजी क्षेत्रलाई चाहिँ हाम्रो सरकारले अलिकति प्रमोट गर्न खोजेको, किनकि बजेटमा के भनिएको छ भने ठाउँ ठाउँमा धेरै पटक के भनिएको छ भने पुँजी बजारको सहयोग लिने, पुँजी बजारलाई प्रवर्धन गर्ने, उनीहरूसँग समन्वय गर्ने लगायतका कुरा चाहिँ धेरै पटक गरिएको छ। र यो लामो समयदेखि जसरी निजी क्षेत्र अलिकति पीडादायक अवस्थामा थियो, उनीहरू अलिकति तनावग्रस्त स्थितिमा थिए, उनीहरूलाई अब त्यो तनावग्रस्त स्थितिबाट बाहिर ल्याउने र निजी क्षेत्रलाई चलायमान गराउने खालको नीति सरकारले लिएको हो।
निजी क्षेत्रलाई धेरै पटक सरकारले उल्लेख गरेको छ, जुन राम्रो हो। क्षेत्रलाई नै विश्वासमा लिएर निजी क्षेत्रलाई नै अगाडि लगाएर सरकारले आर्थिक विकास गर्ने भन्ने सरकारको चाहिँ ध्येय हो भन्ने चाहिँ म त्यसरी बुझ्दछु, जुन राम्रो कुरा हो होइन। निजी क्षेत्र नै हो इकोनोमीको ड्राइभर चाहिँ निजी क्षेत्र नै हो। निजी क्षेत्र हो भने सरकारले के गर्नु पर्यो भने उसका आफ्ना स्टेट ओन एन्टरप्राइजहरूलाई, प्राइजेसहरूलाई उसले प्राइभेटाइज गर्नु पर्यो, निजी क्षेत्रलाई दिनु पर्यो। हुनसक्छ हाम्रो चाहिँ नेपाल एयरलाइन्स छ होइन, ओइल निगम छ, स्टक एक्सचेन्ज छ, कतिपय ठाउँमा सरकारले लगानी गरेको छ, सरकार वा सरकारका निकायहरूले होइन, ती कुराहरू सबै के गर्नु पर्यो, डाइभेस्ट गर्नु। त्यो गर्ने हो भने 4-5 खरबभन्दा बढी पैसा चाहिँ सरकारलाई अहिले नै आउँछ। अनि ती एन्टरप्राइजहरूले सरकारलाई दिएको बेनिफिटभन्दा बढी बेनिफिट चाहिँ राजस्वको रूपमा उनीहरूले बुझाउँछ भने सरकार त्यहाँ इन्भल्भ भएर ती एन्टरप्राइजहरूलाई उसले प्यारालाइज गराइरहेको छ। ती एन्टरप्राइजहरूले राम्रो प्रोडक्टिभिटी, राम्रो चाहिँ कन्ट्रिब्युसन दिन सकेको छैन। सो सरकार त्यहाँबाट एक्जिट भइदिने हो भने तिनीहरूले अरू मोर प्रोडक्टिभिटी दिन्छ, मोर चाहिँ उनीहरू सर्भिस ओरिएन्टेड हुन्छ, प्रफिटेबल हुन्छ, योभन्दा बढी उनीहरू प्रफिट बनाएर गरेर जान्छ। त्यसले गर्दाखेरि सरकार त्यहाँबाट के गर्नु पर्यो, एक्जिट हुनु पर्यो। र निजी क्षेत्रलाई निजी क्षेत्र निजी क्षेत्र भन्दा यसरी दोहोऱ्याइरहने हो भने ती चाहिँ सबै के अरे एन्टरप्राइजहरू के गर्नु पर्यो, निजी क्षेत्रलाई दिनु पर्यो। अब प्राइभेटाइजेसनको चाहिँ हामीसँग विकल्प छैन भनौँ या प्राइभेटाइजेसन हामीले गर्नै पर्छ र प्राइभेटाइजेसनको हामी विरुद्धमा कोही पनि छैन। जब निजी क्षेत्र निजी क्षेत्र भन्छौँ भने हामी प्राइभेटाइजेसनको चाहिँ हामीले विरोध गरिराख्नु या प्राइभेटाइजेसन नगर्नु, सरकारले ती एन्टरप्राइजहरू चाहिँ रन गर्नु भएन, ती एन्टरप्राइजहरू के गर्नु पर्यो, निजी क्षेत्रलाई दिनु पर्यो होइन। थुप्रो चाहिँ एन्टरप्राइजेसहरू सरकारले अहिले पनि रन गरिरहेको होइन, त्यस्ता चाहिँ स्टेट ओन एन्टरप्राइजेसहरूलाई इमिडिएटली के गर्नु पर्यो सरकार। अब विदेशमा चाहिँ तपाईँको एयरपोर्टहरू प्राइभेटले चलाउँछ होइन, कतिपय त्यस्ता चाहिँ ठाउँहरू जुन हामीले संवेदनशील भनेर बस्छौँ, के अरे प्राइभेटले चाहिँ चलाइरहेको हुन्छ दुनियाँमा, होइन? पोलिसी चाहिँ सरकारको, नियमन चाहिँ सरकारको, अरू चाहिँ सबै के प्राइभेट। जस्तो इलेक्ट्रिसिटी प्राइभेटले चलाउँछ दुनियाँमा, होइन? वाटर प्राइभेटले चलाउँछ, सिवेज प्राइभेटले चलाउँछ। यस्ता यस्ता कुराहरू जुन कुरा चाहिँ हामीले यहाँ चाहिँ सोचेका पनि छैन। त्यस कारणले गर्दाखेरि यस्ता खालको अझ चाहिँ संवेदनशील तपाईँको चाहिँ यो हात हतियार जस्ता कुराहरू पनि प्राइभेटले चलाउँछ, होइन? भने हामी चाहिँ के गरिरहेछौँ, हामी गरेर बसिरहेछौँ भनेको हामी खुर्सानी नुन तेल पनि सरकारले बेचेर बसिरहेको छ अथवा त्यसमा चाहिँ उसले हस्तक्षेप गरिरहेको छ, प्राइभेट सेक्टरलाई स्मुथली रन हुन दिएको छैन। त्यो रन हुन नदिँदाखेरि हाम्रो व्यापारीहरू धेरै भए चाहिँ कम, एन्टरप्रेन्योरहरू चाहिँ धेरै हुनु पऱ्यो, इन्डस्ट्रीहरू आउनु पऱ्यो, म्यानुफ्याक्चरिङ सेटअपहरू बढेर जानु पऱ्यो कि।
यसरी निजी क्षेत्रको कुरा हेरिरहँदा एउटा कुरा चाहिँ मैले के लाग्यो भने जस्तो कि स्टार्टअप फन्डलाई अहिलेको पालि अलिकति प्राथमिकता दिइएको छ, अनि make in Nepal made in Nepal भन्ने खालका कुराहरू पनि आएका छन् र अलिकति स्टार्टअपलाई प्रवर्धन गर्ने खालको पोलिसी चाहिँ अहिले लिएको छ यो बजेटमा भने यसको असर चाहिँ के होला त?
तुरन्तै स्टार्टअपहरूलाई प्रमोट गर्ने, गभर्मेन्ट लेभलमा पनि गर्ने भन्ने कुरा चाहिँ राम्रो नै हो है। तर अहिले इनिसियल स्टेजमा, तर यो चाहिँ प्राइभेट सेक्टरको काम हो कि सरकारको काम हो, होइन? भोलि गएर चाहिँ अब अहिले हामी एकदमै चाहिँ इनिसियल स्टेज जस्तोमा भएको हुनाले सरकारले पनि ल म पनि चाहिँ हेल्प गर्छु भन्नु, यसलाई प्रमोट गर्नु, त्यसलाई हामीले अहिले नेगेटिभली नै लिइरहेको छैन। तर सरकारले चाहिँ गरिराख्नु पर्छ। यो स्टार्टअपहरू, भेन्चर क्यापिटल, के अरे प्राइभेट इक्विटीहरू, होइन, उनीहरू चाहिँ अरू किसिमको फन्डहरू हुन्छ, उनीहरूले के गर्छ, उनीहरूले नै प्रमोट गर्छ। सरकारले के गर्नु पर्यो त भन्दा इन्भाइरोमेन्ट कि प्राइभेट सेक्टरमा स्टार्टअप भएर आउने कम्पनीहरूको चाहिँ उनीहरूले काम गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, त्यसमा लगानी गर्नेहरूलाई इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। सरकार आफै लाग्नुभन्दा उसले इन्भाइरोमेन्ट बनाइदियो, राम्रो चाहिँ रुल्स रेगुलेसनहरू बनाइदियो भने त्यो बढी चाहिँ महत्त्वपूर्ण हुन्छ। तर अब अहिले जे बजेटमा ल्याएको छ यसलाई चाहिँ पनि हामीले एक हिसाबले एक स्टेप चाहिँ ल सरकारले पनि महसुस गरेको रहेछ भन्नेको हिसाबमा चाहिँ लिउँ। तर सरकारले आफै चाहिँ इन्भल्भ हुनु चाहिँ, जहाँ सरकार इन्भल्भ हुन्छ त्यहाँ फेरि धेरै चाहिँ यो इनोभेटिभ एन्ड क्रिएटिभ आइडियाहरू कामहरू चाहिँ।
जस्तो अहिले त्यो स्टार्टअप फन्डको कुरामा अलिकति डिटेलमा हेऱ्यो भने सरकारले हरेक प्रदेशमा एउटा इन्क्युबेसन सेन्टर पनि बनाउने भन्ने कुरा पनि अगाडि सारिएको छ। तर जनमानसमा यसले के सन्देश दिइरहेछ भने यो कतै आफ्नै लगानीकर्ताहरूलाई पोस्ने बाटो त होइन भन्ने पनि एउटा कन्फ्युजन लगानीकर्ताहरूले वा भनौँ आम सर्वसाधारणहरूले लिइरहेका छन्। त्यसमा चाहिँ कसो होला सर?
मेरो चाहिँ कस्तो ओपिनियन रहन्छ भन्दा सरकार चाहिँ प्राइभेट सेक्टरले गर्ने कामहरूबाट सरकार बाहिर चाहिँ रहनुपर्छ। उसले नीति नियमनहरू राम्रो बनाइदियो भने उसले हरेक प्रदेशमा गएर इन्क्युबेसन सेन्टरहरू गर्नुभन्दा नीति नियम बनाइदियो भने प्राइभेट सेक्टरबाटै आउँछ कि इन्क्युबेसन सेन्टर, होइन? इन्क्युबेसन सेन्टर भनेको के हो? त्यहाँ चाहिँ क्रिएटिभ र इनोभेटिभ आइडियाहरू डेभलप गर्ने, एजुकेट गर्ने, ट्रेनिङ गर्ने, सिकाउने गर्ने र अनि अल्टिमेटली एन्टरप्रेन्योर बनाउने भन्ने हो। तर इन्टरप्रेन्योरसिप भन्ने कुरा त्यो पनि एउटा तरिका चाहिँ हुन्छ, डेफिनेटली नहुने होइन, तर त्योभन्दा मोर इम्पोर्टेन्ट इन्टरप्रेन्योरसिप कसैसँग इन्भल्भ भएर आउनुपर्छ। उसले आफैले कसैले इन्डिभिजुअलले डेभलप गर्ने, इन्डिभिजुअलले डेभलप गर्ने, उसलाई फाइनेन्सियल सपोर्ट गर्ने र अरू किसिमको चाहिँ कानुनी या चाहिँ रेगुलेटरी नीतिगत सपोर्ट गर्ने। सरकार चाहिँ मोर सपोर्टिभ भएर जानुपर्छ। सरकार आफै एक्टर हुन थाल्यो भने यो समस्या।
अहिलेको बजेटमा जस्तो एउटा चाखलाग्दो कुरा के छ भने मुद्रास्फीतिलाई 5.5मा मेन्टेन गर्ने र आर्थिक वृद्धि दर चाहिँ 6% गेन गर्ने भन्ने कुरा बजेटमा मेन्सन गरिएको छ। यो कुरा कतिको सम्भव छ, कतिको रियलिस्टिक देख्नुहुन्छ सर?
यो कन्ट्राडिक्सनरी छ। कसरी कन्ट्राडिक्सनरी छ भन्दा सरकारको बजेट एक्सपेन्सनरी छ, जुन 18 खरब अरब उसले खर्च गर्यो भनेदेखि यसले मुद्रास्फीतिलाई बढाउँछ। एक्सपेन्सनरी भन्ने बित्तिकै के हुन्छ, धेरै चाहिँ सरकारले खर्च गर्ने भन्ने हुन्छ। धेरै सरकारले खर्च गर्दा मानिसहरूसँग पैसा जान्छ, पैसा गएपछि उनीहरूले खर्च गर्छन्, खर्च गरेपछि चाहिँ वस्तु र साधनहरूको चाहिँ मूल्य बढेर जान्छ। त्यो हिसाबमा सरकारले अनि जब इन्फ्लेसन बढेर जान्छ ब्याज दर बढाउनु पर्ने हुन्छ, राष्ट्र ब्याङ्कलाई बाध्य हुन्छ त्यो अवस्था है। त्यही कारणले गर्दाखेरि यो ट्रिकी छ सिचुएसन है। एक्सपेन्सनरी बजेट ल्याएर इन्फ्लेसनलाई कन्टेन गर्न या कन्ट्रोल गर्न अलिकति टफ जब, च्यालेन्जिङ हुन्छ। सरकारको यो भनाइ अलिकति कन्ट्राडिक्टरी छ। यसको लागि एकदमै स्मुथ इकोनोमिस्टहरू चाहिन्छ, स्मुथ पोलिसी मेकरहरू चाहिन्छ, स्मुथ इम्प्लिमेन्टेसन गर्ने चाहिँ मेकानिजम चाहिन्छ।
त्यो भयो भने चाहिँ हो, होइन भने चाहिँ फेरि यो च्यालेन्जिङ हुन्छ र यो अचिभ नहुन सक्छ, ग्रोथ पनि अचिभ नहुन सक्छ, इन्फ्लेसन पनि 5%मा कन्टेन नहुन सक्छ। त्यो कारणले गर्दाखेरि बजेटमा भन्नु एउटा कुरा, भोलि चाहिँ रियलाइज गर्नु अर्को कुरा। रियलाइज गर्न सक्यो भने 6% ग्रोथ, 5% इन्फ्लेसन, इन्फ्लेसन त 5%भन्दा अझ तल हुनुपर्छ है। 3-4%मा हामीले इन्फ्लेसन राख्न सक्यौँ भने मच बेटर हो। त्यसको लागि इन्फ्लेसन तल राख्नलाई के गर्नुपर्छ, इन्ट्रेस्ट रेटलाई फेरि प्रपरली मेन्टेन एन्ड म्यानेज गर्नु, मनी सप्लाईहरूलाई म्यानेज गर्नुपर्छ। यो राष्ट्र ब्याङ्कको पनि यहाँनिर रोल आउँछ। र एक्सपेन्सनरी बजेट जुन ल्याएको छ, जुन ग्रोथ उसले सेट गरेको छ गभर्मेन्टले, जुन चाहिँ इन्फ्लेसन 5%मा कन्टेन गर्ने भनेको छ, त्यो हिसाबलाई हेर्दा राष्ट्र ब्याङ्कले पनि के गर्नुपर्छ, मोनिटरी पोलिसीहरू त्यही हिसाबमा चाहिँ उसले पोलिसीहरू फ्रेम गर्नुपर्छ है। राष्ट्र ब्याङ्कको चाहिँ फेरि कन्ट्र्याक्सनरी पोलिसी आयो भने गभर्मेन्टको यो बजेट चाहिँ सक्सेस हुँदैन, अचिभ हुँदैन टार्गेट। त्यसले गर्दा बजेटले के गरेको छ, राष्ट्र ब्याङ्कलाई पनि अलिकति एक्सपेन्सनरी बजेट ल्याऊ, के अरे पोलिसी ल्याऊ भनेर चाहिँ उसले म्यासेज चाहिँ।
जस्तो यो हिसाबले हेऱ्यो भने लामो समयदेखि घटिरहेको ब्याज दर यदि इन्फ्लेसन मेन्टेन गर्नको लागि हामी लाग्ने हो भने फेरि त्यो बढ्न सक्छ, किनकि एक्सपान्सनरी बजेट हामीले लिएर आइरहेका छौँ। र अझै एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ जस्तो कि लामो समयदेखि हामीले मोनिटरी पोलिसी कुरिरहेका छौँ लगानीकर्ताहरूले, किनकि रिभ्यूमा पनि खासै केही फेनोमिनल कुरा चाहिँ आएन र बजेट हामीले हेरिरहेका थियौँ, बजेट चाहिँ अलिकति एक्सपान्सनरी आयो। यो हिसाबले हेर्दा अब आउने मोनिटरी पोलिसी चाहिँ कस्तो बन्ने सम्भावना धेरै छ सर?
अब सम्भावना बजेटले सेट गरेको टार्गेटहरूलाई अचिभ गर्ने हो भने मोनिटरी पोलिसी पनि एक्सपेन्सनरी त आउनु पर्यो, साथसाथै उसले इन्फ्लेसनलाई कन्ट्रोल गर्नु पर्यो भने इन्ट्रेस्ट रेटलाई पनि उसले चाहिँ बेला बेलामा चलाउनु पर्ने अवस्था त्यो भनेको, अथवा इन्ट्रेस्ट रेट या त्योभन्दा अरू चाहिँ मोनिटरी पोलिसीका टुल्सहरूलाई उसले चाहिँ बेला बेलामा चलाएर पैसालाई चाहिँ या त थिच्ने या त फाल्ने उसले गर्नुपर्छ राष्ट्र ब्याङ्क है। तर बजेटलाई हेरेर भन्ने हो भने राष्ट्र ब्याङ्कले एक्सपेन्सनरी नै मोनिटरी पोलिसी चाहिँ ल्याउनु पर्ने अवस्था छ राष्ट्र ब्याङ्कलाई। एउटा बजेटको हिसाबले, अर्को इकोनोमीको हिसाबले पनि मोनिटरी पोलिसी चाहिँ एक्सप्यान्ड गरेर नै आउनुपर्छ। तर राष्ट्र ब्याङ्क जसरी चाहिँ चलिरहेको छ त्यो चाहिँ एकदमै कन्जर्भेटिभ, उसले अलि अलि फुकाएको छ, तर त्यो फुकाइ उसको के छ, स्टिल कन्जर्भेटिभ छ, स्टिल त्यो टाइटनिङलाई चाहिँ उसले चाहिँ लुजनिङ गर्न चाहिरहेको छ है। त्यो कारणले गर्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ अलिकति एक्टिभ अथवा थोरै चाहिँ उसले आफ्नो एग्रेसिभनेस चाहिँ बढाउनु पर्ने देखिन्छ।
अब आउने मोनिटरी पोलिसी अलिकति एक्सपान्सनरी नै हुनुपर्ने सम्भावना बढी छ र हाम्रो लगानीकर्ताहरूले
एक्सपेन्सनरी नै हुन्छ, तर उसले लगानीकर्ता या इकोनोमीको जुन डिमान्ड हो, लगानीकर्ता मात्रै नभनौँ, इकोनोमीले जे मागेको छ त्यो हिसाबले उसले एक्सपेन्सनरी ल्याउँछ कि त्योभन्दा कम ल्याउँछ, त्यति मात्रै कुरा। तर एक्सपेन्सनरी चाहिँ अहिलेको भन्दा केही न केही फुकेर नै आउँछ।
अर्को यदि हामीले बजेटलाई राम्ररी हेऱ्यौँ भने त्यहाँनिर एउटा कुरा के पनि देखियो भने 16 लाख पर्यटक नेपालमा भित्र्याउने अब आउने आर्थिक वर्षमा टार्गेट दिइएको छ। र ठाउँ ठाउँमा सरकारले के मेन्सन गरेको छ भने विभिन्न ठाउँमा रिसोर्टहरू खोल्ने, हाम्रो लुम्बिनीलाई चाहिँ बर्थ प्लेस र यता हाम्रो जनकपुरलाई चाहिँ म्यारिङ हब बनाउने भन्ने खालका कुरा पनि अगाडि सारिएको छ। अलिकति यो इन्ट्रेस्टिङ पनि लाग्यो र ओभरअलमा हेर्दाखेरिमा टुरिज्म सेक्टरलाई अलिकति राम्रो गर्ने खालको प्रवृत्ति हामीले यो बजेटमा देख्न पायौँ। सरको यसमा चाहिँ ओपिनियन के छ?
अनि यसमा त्यस्तो धेरै चाहिँ ओपिनियन केही पनि छैन है, which is good, त्यो कुराहरू ठिकै हो होइन। अलिकति उसले फ्यान्सी वर्डहरू युज गरेको छ होइन, वेडिङ हब अलिक क्याची वर्ड उसले ल्याउन खोजेर पब्लिकको चाहिँ एटेन्सन चाहिँ क्रिएट गर्न खोजेको हो, which is okay है, त्यसमा केही पनि नराम्रो कुराहरू छैन। टुरिस्टको फ्लोलाई बढाउने भन्ने कुरा हो अथवा त्यो त अब मेरो चाहिँ खासै त्यस्तो चाहिँ इन्ट्रेस्टको विषय होइन, टुरिज्म बढेर जाओस् भन्ने मेरो इन्ट्रेस्ट हो, तर त्यो सेक्टरमा कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरामा म त्यति ओपिनियन दिनको लागि चाहिँ उपयुक्त पात्र चाहिँ म होइन। नभए पनि उसले टुरिज्म सेक्टरलाई बढाउँछु भन्छ भने which is good.
हिसाबले हेर्दा जस्तो कि यदि हामी त्यसको असर सेयर बजारमा हेऱ्यौँ भने होटल सेक्टर वा भनौँ न होटल एन्ड टुरिज्म सेक्टरलाई चाहिँ अलिकति लाइक राहत हुने वा त्यो सेक्टरलाई चाहिँ राम्रो हुन सक्छ।
त्यो हिसाबले टुरिज्म सेक्टर बढ्यो भनेदेखि होटल सेक्टर धेरै त छैन हाम्रो होटल सेक्टर कम्पनीहरू, तर होटल सेक्टर त ठुलो छ नि त होइन। किन भन्दा टुरिज्म त हाम्रो मेजर इकोनोमीको मेजर पार्ट नै हो, टुरिज्म हो होइन, एग्रिकल्चर हो, इन्डस्ट्रीहरू हाम्रो कम छ। त्यो हिसाबले चाहिँ टुरिज्म सेक्टरलाई प्रमोट गर्छु भन्छ भनेदेखि त्यसमा त कुनै विवादै के पनि राम्रो।
फेरि यता हाइड्रो सेक्टर पनि हेऱ्यौँ भने हजुर, हाइड्रो सेक्टरमा पनि एउटा कुरा के आयो भने विदेशी लगानीलाई पनि ल्याउने, विदेशमा बसेका नेपालीहरूको पनि लगानी ल्याउने भन्ने खालको एउटा कुरा देखियो। त्यो चाहिँ अलिकति के होला सर? अलिकति
होइन, त्यो पनि अब कसरी ल्याउने के गर्ने, अब फ्रेमवर्क उसले के बनाउँछ पोलिसी होइन, पोलिसी फ्रेमवर्क चाहिँ म्याटर गर्छ। पोलिसी फ्रेमवर्क चाहिँ हामीहरूको एकदमै कन्ट्रोलिङ आउँछ र पोलिसी फ्रेमवर्क कन्ट्रोलै अनि कामै नगर्ने खालको के मान्छेलाई चाहिँ एकदमै अप्ठ्यारो हुने खालको चाहिँ यिनीहरूको पोलिसी आउँछ सरकारको, which is bad होइन। त्यही भएर कार्यान्वयन चाहिँ राम्रो हुनुपर्छ। अब पोलिसी कस्तो बनाउने भन्दाखेरि यहाँको पोलिसी लेभलको मान्छेहरूले आफ्नो बाट चाहिँ बनाएर चाहिँ बन्दैन कि हामीले बाहिरको पोलिसीहरू हेरेर बनाउनु, त्यो भयो भने अनि बल्ल वर्केबल पोलिसी, रिजल्ट दिने पोलिसी आउँछ। सो रिजल्ट दिने पोलिसी आउँछ, फरेन इम्प्लोइमेन्टमा रहने या एनआरएन होला, फरेन इम्प्लोइमेन्ट होला या फरेन इन्भेस्टमेन्ट होला। अनि आउने भनेको हाम्रो पोलिसी केमा डिपेन्ड हुनु पऱ्यो के भन्दाखेरि वर्केबल हुनु पऱ्यो, इजी हुनु पऱ्यो होइन। यो 50 ठाउँमा लाइसेन्सको लागि धाउने, काम नहुने, हरेक ठाउँमा चाहिँ जानुपर्ने, कम्प्युटर सिस्टम अनलाइनबाट नहुने, यी कुराहरू चाहिँ समस्या छ। वास्तवमा सल्युसन एकदम साधारण छ, कुरा हामी ठुल्ठुला गर्छौँ होइन, ठुल्ठुला कुरा गरेर चाहिँ यति चाहिँ एफडिआई ल्याउने, यति यो गर्ने त्यो गर्ने हामी भन्छौँ, तर काम चाहिँ साधारण कामहरू पनि हामी चाहिँ कम्प्लिकेट बनाएर राख्छौँ। सो हामीले सानो सानो कामहरू गऱ्यौँ भने ठुलो ठुलो परिणाम त्यहाँ।
हाम्रो जहिले पनि प्रब्लम भनेको एक्जिक्युसनको पार्टमा हुन्छ, फर्मुलेसनको पार्टमा भन्दा पनि हामी बजेट त बनाउँछौँ, फ्यान्सी बजेट बनाउँछौँ, एकदमै हेर्दाखेरिमा राम्रो लाग्ने बजेट त हामीले हरेक साल बनाइरहेका छौँ, यहाँनिर त नयाँ केही पनि छैन। तर जब एक्जिक्युसनको पार्ट आउँछ हामी चाहिँ जति एक्सपेन्डिचर गर्नुपर्ने हो त्यहाँनिर सक्दैनौँ, जे जे इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टका कुरा भनेका हुन्छौँ त्यो पनि सक्दैनौँ होइन। यो चाहिँ सर किन लामो समयदेखि यो प्रचलन किन चलिरहेछ?
त्यसमा चाहिँ हाम्रो ब्युरोक्रेसी भनौँ या एक्जिक्युसन गर्ने पार्टमा बढीमा जो जो मानिसहरू छ उनीहरू क्यापेबल छ, इनएफिसियन्ट छ होइन, उनीहरूमा काम गर्ने करप्सन छ होइन, अनि पोलिसी प्रब्लमहरू छ, जुन कुरा मैले धेरै पटक चाहिँ पनि एक्सप्लेन गरिसकेँ होइन। समस्या धेरै छ, यो क्रोनिक छ समस्या है। यो सानोतिनो स्टकले, सानोतिनो चाहिँ चेन्जेसहरूले यसलाई चाहिँ हटाउन सक्दैन, ओभरअल जस्तो नै गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि त क्यापेबल मान्छेहरूलाई चाहिँ लिडरसिप दिनु पऱ्यो हरेक ठाउँ, राष्ट्र ब्याङ्क होस् या चाहिँ बिमा होस् या चाहिँ अर्थ मन्त्रालय होस् या कहाँ कहाँ होस् होइन, करमा होस् या धितोपत्र बोर्ड होस् या चाहिँ अरू कुन छ त्यस्तो निकायहरू होइन, त्यस्ता चाहिँ क्यान भन्ने छ हाम्रो चाहिँ उड्डयन चाहिँ के छ होइन, प्राधिकरणहरू छ दूरसञ्चार र विद्युत होइन, त्यस्तो ठाउँहरूमा चाहिँ एकदमै चाहिँ इन्टरनेसनल एक्सपोजर भएको, इन्टरनेसनल स्ट्यान्डर्ड एन्ड प्र्याक्टिसेसहरूलाई अन्डरस्ट्यान्ड गर्न सक्ने मान्छेहरूलाई चाहिँ डिप्लोय गर्नु पर्यो। अनि बल्ल उनीहरूले चाहिँ त्यो माथिदेखि लिएर तलसम्म चेन्जेसहरू ल्याउँछ, अनि मानिसहरूलाई चाहिँ मोर एफिसियन्ट एन्ड एक्टिभ बनाउँछ र प्रोडक्टिभ बनाउँछ। अहिलेको चाहिँ जुन खालको सेटअप छ त्यसमा चाहिँ म धेरै आशा चाहिँ गर्छु।
कृषि सेक्टरको पनि कुरा गरौँ होइन। कृषि सेक्टरमा चाहिँ के भनिएको छ भने अलिकति प्रवर्धन गर्ने भनेर त्यसलाई प्राथमिकतामा पनि राखिएको छ यो बजेटको। र यसरी प्राथमिकतामा राख्ने, तर अर्कोतिर चाहिँ के देखियो भने कृषिको बजेट जति छ, कृषि मन्त्रालयको बजेट घटाउने, रासायनिक मलको बजेट घटाउने र भनौँ भारतबाट आउने जति पनि सामान छन् उनीहरूलाई अलिकति प्रमोट गर्ने खालको काम चाहिँ हामीले देख्न पायौँ हिजोको बजेटमा। र ओभरअलमा हेर्दाखेरिमा यो त दोहोरो नीति लिए जस्तो भएन र?
दोहोरो भन्दा पनि अब अलिअलि चाहिँ कन्ट्राडिक्टरी खालको कुरा चाहिँ त्यहाँनिर आयो। म कृषि या हाइड्रो या टुरिज्म त्यो सेक्टरहरूमा चाहिँ म अलिकति नीतिगत सल्लाह या ओपिनियन दिन चाहिँ म डिजर्भ पर्सन होइन होइन, डिजर्भ म गर्दैन। म त्यति त्यो गहिरोसँग गएर म त्यसलाई मैले हेर्दिनँ, पढ्दिनँ, म बुझ्दिनँ, मेरो विषय नभएको त्यसले गर्दा म चाहिँ एउटा ओपिनियन मात्रै, जेनरल ओपिनियन दिने हिसाबमा चाहिँ म ओपिनियन दिन सक्छु। सरकारले प्रमोट गर्छु भन्छ, गर्छ भनेपछि त्यसलाई welcome गर्नुपर्छ। त्यसमा चाहिँ म पुँजी बजार या चाहिँ अर्थतन्त्रका केही कुराहरू जस्तो गरेर अलिक गहिरोसँग म त्यो क्षेत्र चाहिँ मैले नहेर्ने हुनाले त्यसमा के हुनुपर्छ, कसो हुनुपर्छ त्यो म त्यति चाहिँ भन्ने अवस्थामा छैन। तर सरकारले प्रमोट चाहिँ सबै क्षेत्रलाई गर्छु भनेको छ, त्यो उसले गर्छु भनेको कुरा ठिकै हो, राम्रो हो, तर गर्नु पर्यो, एक्जिक्युसन हुनु पर्यो। अघि हामीले भनेको चाहिँ कसरी हो त्यो एक्जिक्युसन हुनु पर्यो। एग्रिकल्चर सेक्टरको एक्सपर्टहरूसँग बसेर उनीहरूलाई रेस्पोन्सिबिलिटी दिएर काम अगाडि बढाउनु।
अन्तिममा सर, जस्तो कि लामो समयदेखि मानिसहरूले चलाइरहेको वा भनौँ न चर्चामा ल्याइरहेको एउटा कुरा थियो जुन चाहिँ यो बजेटले अलिकति खुलस्त बनाइदिएको छ, जस्तो कि गाँजाको वैज्ञानिक खेती वा भनौँ व्यावसायिक खेती गर्ने कुरालाई लामो समयदेखि जनताहरूले मागको रूपमा राखिरहेको थिए। यसले इकोनोमीलाई राम्रो गर्छ भन्ने पनि एउटा पाटो छ, अर्को गर्नु हुँदैन भन्ने खालको नि थियो। त्यो कन्फ्युजनको बिचमा हिजोको बजेटले चाहिँ त्यो कुरालाई स्थान दिएको छ। यो यदि यो वैज्ञानिक खेती वा भनौँ वा व्यावसायिक खेती भयो भने हाम्रो इकोनोमीलाई चाहिँ कस्तो असर गर्छ?
अब त्यो हामी जस्तो अमेरिका या युरोपका कतिपय देशहरूमा यो लिगल्ली यसको ट्रेड एज ए कमोडिटीको रूपमा लिइन्छ, मान्छेले कन्ज्युम गर्छन् र मेडिसिनको रूपमा पनि युज गर्छन् होइन। हामी त्यही लेभलको टेक्नोलोजीमा हामी जान्छौँ, इन्टरनेसनल स्केलमा कम्पिट गर्ने हो भने यसलाई बैन मात्रै गराएर पोका पोकामा गाँजा बेचेर के पनि बेच्नु है, पोका पोकामा त मान्छेले अहिले पनि छानेर बेच्ने त गरिरहेको छ होइन, इलिगलै भयो। तर यसलाई हामीले कमर्सियलाइज गर्ने, यसलाई हामीले प्रोडक्टको रूपमा डेभलप गरेर लिएर जाने होइन हो भनेपछि हामीले त्यो कुरो बुझ्नु पर्यो कि इन्टरनेसनल प्र्याक्टिसमा यसलाई कसरी प्रडक्ट बनाइएको छ र सेल गरिएको छ वा एक्सपोर्ट के गरिएको छ, त्यो हिसाबमा चाहिँ हामीले जानु पऱ्यो। Which is good, sell everything that can be sold है। जस्तो डिजिटल करेन्सीको पनि कुरा गरेको छ सरकार होइन, त डिजिटल करेन्सीको कुरा गर्ने, उतातिर हामी चाहिँ विदेशमा रहने हाम्रो नेपालीहरूलाई पनि डिजिटल करेन्सीहरूमा चाहिँ कारोबार गर्न नदिने, गरेर आएमा चाहिँ कारवाही गर्ने भनेको जस्तो यस्तो खालको ड्युअल पोलिसीहरू, यो कन्ट्राडिक्टरी पोलिसी यस्तो हुनु हुँदैन है। सरकार आफै डिजिटल करेन्सी ल्याउँछु भनिरहेको छ होइन, भन्यो नि हिजोको बजेटमा पनि आएको छ। सो त्यसले गर्दाखेरि हामीले के गर्ने हो त भन्दा हरेक अपर्च्युनिटीलाई क्यापिटलाइज गर्ने, क्यास गर्ने होइन, त्यसलाई कसरी हुन्छ राष्ट्रको चाहिँ राजस्व बढाउने, रोजगारी पैदा गर्ने र पब्लिकले फाइदा या प्रफिट गर्ने, त्यो खालको इन्भाइरोमेन्ट बनाउने सरकारको काम त्यो हो। हामीले कुनै पनि कुरामा हामीले बन्देज लगाएर आजको इकोनोमी, आजको चाहिँ युवाहरूलाई हामीले ठेक्न सक्दैनौँ है। त्यही कारणले गर्दाखेरि हामी इन्टरनेसनल प्र्याक्टिस बुझ्नु पर्यो। अब अरूले चाहिँ 10 वर्ष अगाडि गाँजालाई लिगलाइज गरेको छ, हामी चाहिँ 10 वर्ष पछि आएर गरेको छौँ भने यसै पनि हाम्रो सोच के छ, हामी धेरै पछाडि। त्यही कारणले गर्दा यस्ता ब्लक माइन्डहरू, ब्लक हाम्रो चाहिँ थिङ्किङहरूलाई हामीले चाहिँ हटाउनुपर्छ र ओपन गरेर नै जानुपर्छ। गाँजा that's okay होइन, गाँजालाई चाहिँ लिगलाइज गर्ने कुरा, डिजिटल करेन्सीका कुराहरू, धेरै कुराहरू छन् हामीले एक्सप्लोर गर्ने या गर्न सक्ने काम कुराहरू, तौर तरिकाहरू छन् कि हामीले हुनसक्छ हरेक कुरा हामीले फ्रिली छोड्न नसके पनि कतिपय सुरुमा नसकिन सक्छ, नसके पनि त्यसलाई चाहिँ कसरी हुन्छ म्याक्सिमम् युटिलाइज गर्न सक्ने चाहिँ ठाउँ सर्टिन चाहिँ बाउन्ड्री बन्छ, त्यो सोचमा चाहिँ लाग्नु राम्रो हो।
अन्तिममा अब जस्तो हामीले जसरी मोनिटरी पोलिसी, फिस्कल पोलिसी चाहिँ हामीले कुरिरहेका हुन्छौँ, लगानीकर्ताहरूले लगानी गर्दा भनौँ निजी क्षेत्रले पनि त्यो कुराहरू कुरिरहेको हुन्छ। र ओभरअलमा हेर्दाखेरिमा दुईटा पक्षबाट, पहिलो इकोनोमी र दोस्रो पुँजी बजार, यो दुईटालाई चाहिँ हिजोको बजेटले कसरी समावेश गर्ला वा कुन तरिकाले अगाडि बढाउला भन्ने कुरा चाहिँ तपाईँले क्लियरली भनिदिनु भयो भने हाम्रो दर्शकवृन्दलाई पनि
पुँजी बजारलाई यसले नराम्रो नगर्ने हुनाले, नगरेको हुनाले पुँजी बजारलाई यसले अलिक कन्फ्युजिङ छ। पुँजी बजारलाई यसले नराम्रो गर्दैन, नराम्रो नगर्ने हुनाले राम्रै गर्छ भन्ने हिसाबले एउटा इन्टरप्रिटेसन त्यो भइसकेको छ मार्केटमा। आज पनि मार्केटमा चाहिँ अघि देखिसक्यो होइन, बिहान अलिकति मार्केटले चाहिँ ग्रिन गरेर चाहिँ welcome जस्तो पनि गरेको छ र नेगेटिभ ओपिनियनहरू के पनि आएको छ र अर्थतन्त्रलाई पनि यसले कुनै नराम्रो गर्ने हिसाबले चाहिँ बजेट आएको, बजेट नराम्रो छैन होइन, यही नै हो मेरो भनाइ चाहिँ, यही नै हो। फेरि पनि म त्यही रिहाइड्रेट गर्छु कि बजेट नराम्रो छैन, बजेटको एक्जिक्युसन पार्ट हामीले हेर्नै पर्छ। इकोनोमीलाई नि यसले चाहिँ नराम्रो गर्ने गरेर आएको छैन अनि पुँजी बजारलाई नराम्रो गर्ने गरेर के पनि आएको छैन। त्यही कारणले गर्दाखेरि यसलाई हामीले पोजिटिभ लिन सक्छौँ र दुवै क्षेत्रलाई चाहिँ यसले राम्रै गर्ला भन्ने आश गर्ने हो। त्यो आश केमा डिपेन्ड गर्छ?
चाहिँ जस्तो कि बजार के होला यो आर्थिक वर्षदेखि अब आउने आर्थिक वर्षमा बजेटका कुरादेखि लिएर टन्न जति पनि हामीसँग अहिले कुराहरू छन् त्यो कुराहरू हामी गर्न गइरहेका छौँ। हामी त अहिले लगानी गरि नै रहेका छौँ, अलिकति केही चाम पनि बजार
चाहिँ अवसरहरू चाहिँ बजारले दिइ नै राख्यो। ओभरअल इन्डेक्स नेप्सेको उतार चढाव धेरै नदेखे पनि त्यसभित्र रहेका केही सेक्टर, केही स्टकहरूले चाहिँ राम्रै पर्फर्मेन्स देखाए र कति लगानीकर्ता अथवा ट्रेडरहरूले चाहिँ त्यो कमाउने मौका पनि पाए। त्यो भन्दै गर्दाखेरि चाहिँ बजारकै हिसाबले चाहिँ जुन एक्सपेक्टेसन गरिएको थियो होइन, मार्केट चाहिँ योभन्दा अगाडिको बुलको पिरियडलाई लिएर होइन चाहिँ अब बियरिस चाहिँ सक्यो कि भन्ने।